संस्कृतिका कुरा।
नमस्ते, यो हो कार्यक्रम अन्तर्मन। सदा चाहिँ आज पनि म रश्मिबाट यहाँहरू समक्ष नयाँ प्रस्तुति र नयाँ गेस्टको साथमा उपस्थित भइसकेको छु। यो मेरो साथको कुर्सीमा बस्नको लागि मानिसले धेरै अथक प्रयास गर्नुपर्ने हुन्छ, ताकि मैले यति सहज तरिकाले पनि भन्न चाहिनँ। एउटा सफल व्यक्तिको लागि नै एउटा कुर्सी जहिले पनि तयार भएकै हुन्छ। जो व्यक्ति आजबाटै दुई पाइला हिँडेर भोलिको गन्तव्यमा पुगेर आफ्नो इतिहासमा नाम दर्ता गराउँछु भन्ने लक्ष्य लिएर लाग्नुभएको छ, त्यो अवश्य पनि सफल हुन्छ। 2047 सालबाट नारायणी कला मन्दिरमा आफ्नो कलाकारिता क्षेत्रलाई माझ्दै माझ्दै राष्ट्रिय नाचघरमा विभिन्नवटा नाटकहरूमा भाग लिँदै अब म डिरेक्सनपट्टि पनि लाग्छु र एउटा एउटा पोस्टमा अध्यक्ष पोस्ट पनि मैले सम्हालेर जनताहरूका दर्शकहरूका कुराहरूलाई आफूले मनन गर्दै कलम र मसीका माध्यमबाट डिरेक्सन पनि सम्हाल्छु भनेर लाग्नुभएको व्यक्ति हुनुहुन्छ। निर्माता सङ्घका अध्यक्ष, विकास बोर्डका पूर्व सदस्य, ओस्कार कमिटी नेपालका अध्यक्ष, उहाँले 12 वर्षसम्म आफ्नो कार्यकाल सञ्चालन गर्नुभएको व्यक्ति हुनुहुन्छ। उहाँलाई म स्वागत गर्न चाहन्छु। नमस्ते, स्वागत छ यहाँलाई।
नमस्कार। सेभेन स्टार टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण श्रोताहरूमा हार्दिक अभिवादन टक्राउँछु।
विमल पौडेल, हजुरलाई स्वागत छ मेरो कार्यक्रममा।
धन्यवाद।
कस्तो हुनुहुन्छ? सधैँ उस्तै एभरग्रिन?
स्वस्थ छु। कामको जिम्मेवारी छ, त्यो कामले अलिकति रफ्तार बढेको छ, जीवनको रफ्तार सँगसँगै काम पनि अगाडि बढाइरहेको छ।
हजुर, काम माम दाम है, यी तीन कुराले चाहिँ मानवलाई सधैँ सजग बनाइरहेको हुन्छ। कति कुरा दाम कमाउने प्रयासमा बदनाम पनि हुन्छन्, गुमनाम पनि हुन्छन् मानिसहरू, होइन? कलम मसीमा हजुरले आफूले आफूलाई जहिले पनि व्यस्त गराइराख्नुभयो, स्क्रिप्ट पनि राम्रो लेख्नुहुन्छ
हो, सिनेमा क्षेत्रमा लागिसकेपछि मेरा अग्रजहरूले सिकाएका कुराहरू, नाटक गर्दा मेरा अग्रजहरूले, मेरा समकालीन साथीहरूले बाट सिकेका कुराहरू, चलचित्रमा आफैले कलम चलाउने, आफैले निर्देशन गर्ने एउटा वातावरण सिर्जना गर्नसम्म एउटा सक्षम बनायो त्यो मेरा अग्रज मित्रहरूले र मेरा समकालीन साथीहरूले। भोगेका देखेका कुराहरूलाई कापीमा उतार्दा आफूलाई आनन्द लाग्छ।
है। मानिसले आनन्द लिने क्रममा धेरै किसिमले आफूले आफूलाई प्रस्ट्याइएका पनि हुन्छन् र मेहनत पनि त्यही अनुसार गर्छन् है।
हो, एकदम।
कस्तो लागिरहेछ अन्तर्मन कार्यक्रममा यसरी?
अब अन्तर्मनको कार्यक्रम तपाईँको योभन्दा अगाडि मैले हेरिरहेको छु।
हजुर
यो खालका कार्यक्रमहरू अहिले त धेरै अब झन् प्रसारण हुन थालिरहेका छन्। स्तरीयता छ यसमा। के भन्दा हजुर आफै एउटा चलचित्रकर्मी, लगभग लगभग यो कला क्षेत्रमा 20-25 वर्ष नै बिताइसक्नु भएको छ र एउटा चलचित्रकर्मीसँग अन्तर्मनका कुरा गर्दाखेरि धेरै सरल पनि हुन्छ जस्तो लाग्छ मलाई। यो उत्कृष्ट कार्यक्रममध्ये यो अन्तर्मनका कुरा एकदमै मलाई मनपर्छ।
हजुर, जसरी जुन पनि एउटा फिल्डको लागि अलिकति पोख्त भएर नै होइन, त्यसमा आवाज उठाउन पाइयो भने अलिकति गहिराइसम्म पुग्ने लक्ष्य लिएर आइसके पछाडि सफल पाइन्छ।
हो, सफलता त्यही मात्र प्राप्त हुन्छ जब तपाईँ कुनै नि, जस्तै हामी सिनेमामा कुनै पात्रको लागि एउटा पात्रद्वारा अभिनय गर्छौँ नि, पात्रमा डुबेर अभिनय गर्छौँ।
हजुर
सरल तरिकाले अभिनय गऱ्यो भने त्यो चाहिँ त्यो पात्र ज्वलन्त हुँदैन।
हजुर,
तर तपाईँ त्यो पात्रभित्र भित्र डुबेर त्यसलाई बुझेर त्यो आफ्नो अन्तरात्माबाट तपाईँले चाहिँ अभिनयमा चाहिँ प्रस्तुत गर्नुहुन्छ भने त्यो ज्वलन्त पात्र बन्छ। यस्ता विश्वमा थुप्रै पात्रहरू छन्, धेरै अब विश्वका सिनेमाका थुप्रै थुप्रै पात्रहरू छन् जसलाई हामीले सम्झिन्छौँ अहिले पनि त्यो पात्रहरू
सम्झिन लायक, मनमा सजिएको, दिमागमा घुसेको है।
घुसिरहने।
हजुर
पर्दामा हामीले चाहिँ एउटा पात्रलाई हेर्दाखेरि एक किसिमको अनुभूति हामीले स्वयं आफूलाई त्यो पर्दामा पाइन्छ। त्यो पात्रहरू ती समाजभित्रबाट जन्मेका पात्रहरू हुन् तिनीहरू चाहिँ, त्यसभित्र रहेर काम गर्नु आउँदा एकदम मजा लाग्छ।
हजुर है। अहिले त्यही दौरानमा जुन अब यो हाम्रो कलाकारिता क्षेत्रमा जसरी सिकेर भोगेर आफूले चाहिँ बढी मेहनत गरेर होइन, आफू नगएको ठाउँमा पनि गई गइकन धेरै दिन आफू खर्चिएर समय पनि प्रवाह नगरी दुःख सुख है अब भुलेर गयो, घाम पानी भोक तिर्खालाई चाहिँ एकातिर थाती राखेर जुन मेहनत गरेर कलाकार हुनुभएको जो जति हुनुहुन्छ उहाँहरू सबैलाई सम्मान गर्नु हामीले एकदमै कन्जुसाइ गर्नुहुन्न।
दुःख सुख
नेपालमा औँलामा गर्न सकिने व्यक्तिहरू हुनुहुन्छ, डिरेक्टर, कलाकार होइन, क्यामेरा पर्सनहरू, जो जति मानिसहरू अहिले अघिल्लो पुस्ताको कलाकार हुनुहुन्छ है, काम गरि नै सक्नु भएको छ।
हजुर हजुर
हजुरले आफूले डिरेक्सन पनि गर्नुभएको छ, आफूले अभिनय पनि गर्नुहुन्छ।
गरेको छु।
एउटा व्यक्ति आफूले स्क्रिप्ट पनि लेख्ने, डिरेक्सन पनि गर्ने र अभिनय पनि गर्ने, यी तिनवटा कुराहरू सबै क्षमता हजुरसँगै भएको कारणले गर्दाखेरि यी तिनवटा कुराहरूको छुट्टो छुट्टैकै भूमिकाहरू अलिकति प्रस्ट्याइदिनुहोस् न।
पहिलो पक्ष त के रह्यो भन्दा मैले आफ्नो करियर अभिनय करियर नाटकबाट सुरुवात गरेँ।
हजुर
नाटकबाट सुरुवात गर्दा के भयो त भन्दा एउटा पात्रको मात्रै, जसले अब डाइरेक्टरले अब स्क्रिप्ट राइटरले जुन चिज दिनुभएको छ त्यो एउटा पात्रमा मात्रै डुबेर काम गरिन्थ्यो होइन।
हजुर
पछि बुझ्दै गयौँ, अरे यो सिनेमा होस् अथवा नाटक होस्, त्यो पात्र एउटा मात्रै पात्र होइन नि त, त्यहाँ विभिन्न वर्गका विभिन्न पात्रहरू छन्। त्यो रङ्गमञ्चभित्र जोडिएको निर्देशक छ, एउटा सहपाठी कलाकारहरू हुन्छ, एउटा लेखन पक्ष रहन्छ, त्यसमा टेक्नोलोजीहरू रहन्छ।
हजुर
त्यो एउटा मात्र पात्र होइन है, होइन मैले त धेरै कुराहरू समेटेर काम गर्नुपर्छ भनेपछि सिनेमाको कुरा चल्यो। सिनेमामा मैले पहिलोपटक अभिनय गरेको केवल मैले अभिनय मात्रै गरेँ, तर पछि मलाई के लाग्यो भने होइन, म यदि सिनेमा क्षेत्रमा इस्टाब्लिस हुनु छ भने मैले अभिनय मात्र होइन, मैले चाहिँ आफ्नो चलचित्रको लागि आफूले लेख्नुपर्छ, आफूले डाइरेक्सन गर्नुपर्छ भन्ने ती बुँदाहरू थपिँदै गए।
हजुर।
ती थपिँदै गए जाँदै क्रममा त्यो सबै वातावरण मिल्दै आयो। मिल्दै आइसकेपछि म एउटा राइटर बन्न सकेँ, म एउटा अभिनय गर्न सक्ने कलाकार भएर जन्मिएँ र मैले निर्देशन गर्न सक्ने भएँ। मभन्दा अग्रजहरूलाई निर्देशन गर्ने त्यस्तो किसिमको वातावरण इट्टा थपिँदै थपिँदै गएर एउटा भवन जस्तो बन्यो।
सङ्घर्ष धेरै गर्नु पर्यो।
सङ्घर्ष डेफिनेट गर्नु पऱ्यो। एउटा कलाकारले एकैचोटि फड्को मारेर राइटर बन्ने, डाइरेक्टर बन्ने भनेको त एकदम फड्को मार्नु पऱ्यो। फड्को मारेको भन्छु मैले। तर के सरल भयो भने मलाई जसरी नाटकमा मलाई चाहिँ उतारियो मेरो अग्रज गुरु स्वर्गीय शिव रेग्मी र मेरो लक्ष्मण नेपाल, मेरो चाहिँ मलाई नाटकमा उतार्ने, म यो दुईजना मेरो मित्रहरूलाई म एकदमै आभार व्यक्त गर्छु। उहाँहरूले मलाई चाहिँ नाटकमा ल्याउनु भयो। नाटकमा आइसकेपछि त्यसपछि थपियो चलचित्रको कुराहरू, अनि अरू साथीहरू थपिए, अनि अर्को त्यसपछि हामी मफसलमा बसेर सिनेमा बनाउँथ्यौँ भने होइन, अब केन्द्रमा गएर सिनेमा बनाउनुपर्छ। हामीले चाहिँ हाम्रो सिनेमा राष्ट्रमा मात्रै अन्तर्राष्ट्रिय स्तरमा जानुपर्छ भन्ने जब सोच आउन थाल्यो, त्यसपछि सबै विधाहरू मैले थप्दै गएँ। यी विधाहरूलाई
हजुर, काम आफैमा सजिला कुनै पनि छैनन्
गाह्रो छ काम।
है।
तपाईँले एउटा सिनेमा बनाउँदाखेरि चाहिँ त त्यहाँ देख्न पनि के हो भन्दा पहिलो कुरो विषयवस्तु हो, कुन चाहिँ वर्गलाई हामीले उठाउने हो, कुन चाहिँ वर्गको पात्रलाई हामीले नायक बनाउने हो, कुन चाहिँ वर्गको पात्रलाई हामीले खलनायक बनाउने हो, त्यो त अध्ययन गर्नु पऱ्यो। मैले चाहिँ जनयुद्ध मैले पहिलोपटक फुल निर्देशन गरेको सिनेमा जनयुद्ध, मैले 10 वर्षको जनयुद्ध कालभित्र 65मा चलचित्र जनयुद्ध 64मा निर्माण गऱ्यौँ, 65को हामीले चाहिँ यसलाई प्रदर्शन गऱ्यौँ।
65 सालतिर निर्माण भएको चलचित्र जनयुद्ध, यो त विकास बोर्डले विशेष चलचित्र पनि उद्घोषण गराएको थियो।
2000 विशेष चलचित्र रह्यो त्यो। यो चाहिँ मेरो 9वटा विधामा चाहिँ नोमिनेसनमा परेको चाहिँ मेरो जनयुद्ध चलचित्र 5वटा एवार्ड पाएको छ यस फिल्मले। मैले त्यति धेरै अध्ययन गरेँ जब कि मेरो फ्यामिली वातावरण के थियो भने जनयुद्धसँग जोडिएको मेरो परिवार थियो, म आफै स्वयं थिएँ, मेरो बुबा हुन्थ्यो, मेरो आमा हुन्थ्यो। मैले देखेका कुराहरू जनयुद्धभित्र के के घटना परिघटनाहरू घटे त ती कुराहरूलाई भनेर मैले प्रत्यक्ष रूपमा देखेका भोगेका कुराहरू मैले चाहिँ उतार्न सकेँ। त्यो सफल भयो त्यो चलचित्र। त्यसपछि मैले अर्को किसान भन्ने चलचित्र बनाएँ। मैले किसान चलचित्र बनाउँदा म आफू किसान वर्गको, हामी त आम नेपालीहरू एउटा वर्ग त किसानै हो नि त हाम्रो त, त्यो किसान वर्गबाट देखेका कुराहरू मैले त्यो चलचित्रमा उतारेको छु।
हजुर,
कम्युनिटी हुनुपर्छ, किसानले उत्पादन गरेका सबै वस्तुहरू सहज रूपमा उपभोक्ताको बिचमा, उत्पादक र उपभोक्ताको बिचमा सिधै पुग्नुपर्छ, बिचमा बिचौलिया हावी हुनु भएन भन्ने विचारलाई मैले चाहिँ उतारेँ।
बिचौटीहरूले हाबी हुनु भएन। हजुर,
त्यो चलचित्रले एउटा विशेष चलचित्र, चलचित्र विकास बोर्डले विशेष चलचित्र भन्ने एउटा मानार्थमा राख्थ्यो। त्यो म यहाँनिर मैले के गर्व गरेको छु भने जबसम्म हामीले समाजभित्र भएका आफ्ना कथाहरूलाई उठाउन सकेनौँ भने हाम्रो आफ्नो सिनेमा बन्दैन भन्ने कुरा मलाई बुझायो, मैले सिकेँ त्यो कुरा।
हजुर। एउटा कलाकारले डिरेक्टरको इन्टरभ्यू लिन पाउँदाखेरि पनि मैले आफूले आफूलाई एकदम गौरवान्वित ठानेको छु। वास्तवमा सिनमा हामी जति डुब्न जरुरी छ, एउटा कार्यक्रममा पनि त्यत्तिकै भिज्न जरुरी छ, एउटा फिल है, त्यसले धेरै नै महत्त्वपूर्ण भूमिका निभाउँछ। कतिपय अवस्थामा डिरेक्सनको क्रममा सिकाएका कुराहरू, कलाकारले गरेका अभिनयहरू होइन, कतिको जीवन्त अभिनय गर्न जरुरी छ एउटा कलाकारले
अभिनयहरू होइन, जबसम्म कुनै पनि कलाकारले जीवन्त अभिनय गर्न सक्दैन त्यो वास्तवमा पब्लिकको बिचमा कहिले नै त्यो एड्रेस हुँदैन। त्यो जीवन्त अभिनय गर्ने कलाकार भनेर ऊ स्थापित हुनै सक्दै सक्दैन।
है।
त्यो जुन डाइरेक्टरले राइटरले दिएको जुन पात्र छ, जबसम्म त्यो पात्रभित्र डुब्न सक्दैन, एउटा सतहीमा मात्र बसेर उसले काम गर्छ भने ऊ राम्रो कलाकार होइन। डुबेर प्रत्यक्ष डुबेर भोगेको कुराहरूलाई डुबेर चाहिँ अभिव्यक्त गर्न जसले सक्छ वास्तवमा त्यो राम्रो कलाकार।
अभिनय त रौँ रौँले गर्छ होइन, शरीरका रौँहरू है पुरा
एकदम प्रत्येक अङ्गले त्यो अब एकदमै तपाईँलाई
श्रृङ्गार हुने टाइपको।
संवाद जो सिचुएसनमा जस्तै कहिलेकाहीँ हामी एउटा सिन क्रिएट गरिरहेका हुन्छौँ, रोना धोनाको इमोसनल सिनहरू हुनसक्छ नि।
हजुर,
कलाकारले यदि राम्रोसँग एकजना कलाकारले राम्रो काम गरिदियो भने अगाडि रहने त्यो सहपाठी कलाकारलाई पनि उसलाई एनर्जी आउँछ।
सही कुरा।
उसले के लाग्छ भने उसले फिल गर्दा म तपाईँभन्दा म माथि गर्छु भने फिल गर्छ र उसले त्यो अभिव्यक्ति गर्छ। मान्नुहोस् त्यो सिन कस्तो बन्छ त, एज ए होल सिन राम्रो बन्छ।
हजुर हजुर,
डाइरेक्टर, प्रोड्युसर, क्यामराम्यान, टेक्निसियन सब खुसी हुन्छन्, ताली बजाउँछन्, वाह क्या राम्रो जीवन।
कस्ता कतिपय सिनहरू क्यामेरामा कैद गरिरहेको अवस्थामा क्यामेरा पर्सन है, जुन हामीले कैद गरिराख्नु भएको हुन्छ, उहाँ पनि हाम्रो फिल्ममै बगिरहनु भएको हुन्छ है, रोइरहनु भएको हुन्छ है।
हामीले धेरै देखेका छौँ त्यस्तो, देखिरहेको छौँ
डिरेक्टरले कतिपय बेलामा चाहिँ कट नभनेको पनि धेरै छ कि मैले काम गर्दाखेरि पनि अब सकिसक्छ है, अब कट गर्दै हुन्थ्यो, रोक्दै हुन्थ्यो त हामीलाई पनि फिल हुन्छ नि त, अब विषयवस्तु सबै सकिसक्छ, अनि खोइ त कट भनेको भन्न आफैले पर्छ कि कति बेलामा
एकदम एकदम यादगार छ हो नि। यसो हेर्दाखेरि क्यामराम्यान एकदम भावुक भइरहेको हुन्छ, उहाँले चाहिँ त्यो बिर्सिनुहुन्छ कि त्यो एकदम उहाँ पनि सिनमा डुबेर त्यो धेरै त्यो कुराहरू छन्।
छोइरहेको हुन्छ।
जस्तै अब कहिले हामीले आउटडोर सुटिङ गर्ने बेलामा चाहिँ पब्लिकहरूले आएर हामीलाई चाहिँ त्यो ताली बजाउनु छ नि, वाह क्या राम्रो सर, यो फिल्म त म हेर्नुपर्छ है भनेर उहाँले जमर्को लिएर जानुहुन्छ।
हजुर,
अवश्य त्यो फिल्म रिलिज हुन्छ, त्यो उहाँले आएर त्यो फिल्म हेर्नुहुन्छ कि, किनभने मैले सुटिङ हेरेको त्यो फिल्ममा फलानु कलाकारले कस्तो राम्रो अभिनय गरेको, रोएको कस्तो राम्रो कस्तो छ, मेरो मनै दुख्ने हेरेर मेरो मन म पनि रोएँ त्यो सिन हेर्दाखेरि, सुटिङ गर्दाखेरि।
हजुर, हो हो।
त्यो धेरै हामीले चाहिँ देखेका छौँ, भोगेका छौँ त्यो कुराहरू।
तर अहिले हजुरले पछिल्लो जेनेरेसन भनिन्छ है, यो एउटा पुस्ता हस्तान्तरण जस्तै भइरहेछ। अब जति पनि सिनियर आर्टिस्टहरूको छोराछोरीले पनि यही फिल्डलाई नै फलो गरिराख्नु भएको छ है। पहिला पहिलाको कलाकारहरूले गर्ने अभिनय र अहिले पछिल्लो समयमा जुन आइरहेको छ नि अहिले एकदम बक्रेल्ती है,
हो हो, त्यो चाहिँ त्यो हामीले त्यो यो दुईवटा जेनेरेसनलाई हामीले चाहिँ देखेका छौँ। जस्तो अघिल्लो जेनेरेसनकोमा त्यो अभिनय गर्ने, त्यो एउटा स्मार्टनेसले अभिनय गर्ने, यो धारमा यहीँबाट यहीँसम्म चाहिँ अब यस्तो किसिमबाट गर्छु भन्ने एउटा चाहिँ कता कता त्यो अभिनय गरेको जस्तो देखिने। तर अहिलेको जेनेरेसनले त्यो वास्तवमा सही छ, किन भन्दा त्यो पात्रसँग डुबेर कुनै अब लाउड गर्नु नपर्ने डायलगहरू हुन्छ, साधारण तरिकाले भन्नुपर्ने डायलगहरू नि पहिला पहिला लाउड गर्दा मजा आउँथ्यो, होइन त्यो होइन। अभिनय भनेको त सरल पनि हुनु पऱ्यो र टची नै हुनु पऱ्यो। त्यो पात्र त्यो डुब्नु पऱ्यो त्यहाँ चाहिँ, त्यो आफूले जुन पात्रले चाहिँ अभिभार लिएको छ त्यसमा डुबेर काम गर्दाखेरि राम्रो हुन्छ। तर हामीले वाच गर्ने जस्तो अहिले त फेरि एउटा नयाँ जेनेरेसनले चाहिँ पुरानो पुस्ता भनेर भन्छ, हामीले नयाँ पुस्ता देखेका छौँ, पुरानो पुस्ता देखेका छौँ, बिचमा लगेर हामी प्यारल तरिकाले सोच्दाखेरि चाहिँ
हामीलाई कति गाह्रो परिरहेको थियो।
हामी नयाँ पिँढीसँग काम गर्न चाहन्छ, पुरानो नभई हुन्छ। अनि त्यो फ्युजन गराउने हाम्रो जुन माध्यम हामी पुल बन्नुपर्छ नि, त्यहाँनिर अलिक गाह्रो छ।
हो
त्यसलाई चाहिँ हामीले सरल तरिकाले फ्युजन गरिदिनुपर्छ। त्यो चाहिँ त्यो पनि हामीले गर्नुपर्ने कर्तव्य पनि त्यो हो।
हो
फेरि
है। अब मैले एउटा फरक किसिमको प्रश्न सोध्न चाहेँ यहाँलाई। काम गर्ने प्रसङ्गमा होइन, अब स्टार्टिङमै हुन्छ हाम्रो एग्रिमेन्ट हुन्छ, कुन पात्र कसलाई लिने, कसरी गर्ने होइन।
कसलाई
अब कति स्क्रिप्ट राइटरले चाहिँ स्क्रिप्ट लेख्दाखेरि नै यो चाहिँ फलानु व्यक्तिलाई सुहाउँछ भन्ने हिसाबले नै त्यसरी यो न्याय दिन सक्नुहुन्छ भनेर नै लेख्नुहुन्छ होइन।
हो, त्यो सही कुरा हो।
अनि कतिपय ठाउँमा चाहिँ कलाकार नभेटिएको, अब सबै कुरामा त बिचरा दिमाग ख्याउन पनि गाह्रै हुन्छ। अनि एबिसिडी को को पर्सनले लिएरै आएको हुन्छन् आर्टिस्टहरू होइन एउटा फिल्ममा, ल उहाँले चाहिँ यो रोल गर्नुहुन्छ, यहाँ अब थाहा हुँदैन कस्तो विश्वास गरेर लिएर आएको हुन्छ भन्ने हुन्छ। अनि जब सेटमा टेकमा बसिसके पछाडि जुन तपाईँले खोजेको चिजहरू पाउनुहुन्न, त्यतिखेरको रियाक्सन कस्तो हुन्छ हजुरको?
हो, पाइँदैन एकदम। त्यो म त्यहाँनिर आएर रियाक्सन गर्नुभन्दा पहिले उतैबाट एक्सर्साइज, पहिले सुरुवातबाट एक्सर्साइज गर्नुपर्छ। जस्तै स्क्रिप्ट राइटरले म लेख्छु नि, म लेख्दै जाँदा बेला यो क्यारेक्टर फलाना सोच्यो भनेपछि म चाहिँ के गर्छु भने उहाँलाई नै हो यो पात्र, उहाँलाई नै गर्नुपर्छ, आफू ढुक्क हुन्छ। जस्तै राजेश हमालजीलाई लेखेको मैले किसानमा राजेश हमाल नै भनेर लेखेको थिएँ मैले, अनि अर्को पात्र मैले निरसा नै भनेर लेखेको थिएँ, त्यहाँ मैले कम्प्रोमाइज गरिनँ।
अच्छा अच्छा,
यो अर्को पात्र गणेश उप्रेती नै भनेर लेखेको थिएँ, मैले त्यहाँ कम्प्रोमाइज गरिनँ।
सबै हस्ती हस्ती महान हस्ती।
यो पात्र चाहिँ मैले गर्छु, म यो रोल चाहिँ मैले निभाउँछु भनेको थिएँ, मैले त्यो आफैले गरेँ। मौसमी मल्ललाई मैले यो पात्रमा है भनेको थिएँ, मैले मौसमी मल्लै नभइकन अरू गरिनँ। मैले चाहिँ जसलाई हेरेर लेखेको थिएँ उहाँहरूलाई नि म चाहिँ सिफारिस गर्छु, उहाँहरूलाई नै खेलाउँछु। बिचमा अब्सट्याकल पर्दा कहिलेकाहीँ अब्सट्याकल पर्न सक्छ, कलाकारको टाइम भनेको कलाकारको टाइम नमिल्न सक्छ, अथवा उनी कारणले कतै विदेश जानुपर्ने अथवा अरू अरू काममा व्यस्त रहेको त्यो अवस्था आयो भने त्यहाँनिर चाहिँ सोच्नुपर्छ। 19 को 20 चाहिँ हुनसक्छ, तर 20 र 5 चाहिँ म गर्न चाहन्न त्यो चाहिँ।
अब हामी पनि यही विषयलाई थाँती राख्दै एकछिन कमर्सियल ब्रेकतिर लागौँ।
हस्,
कला र संस्कृतिका कुरा।
नमस्ते, फेरि पनि स्वागत छ।
नमस्कार, धन्यवाद।
विमल पौडेल आफैमा कस्तो व्यक्ति जस्तो लाग्छ हजुरलाई? विमल पौडेल यस्तो खालको व्यक्ति हो समाज, राष्ट्र र विश्व जगतमै।
गाह्रो प्रश्न यो आफैले आफै। विमल पौडेल अब मेरो बुवाले र मेरो आमाले कस्तो विमल पौडेल भनेर सोच्नु भएको थियो होला, यस्तो होला। तर मैले फेरि व्यक्तिगत तरिकाले डिसिजन गरेँ, म यस्तो बन्छु भनेर। कसैलाई गलत निर्णय गरे जस्तो लाग्यो होला, फिल्ड चलचित्र क्षेत्रमा लागेको छ, नाटक गरेर हिँडिरहेको छ, विभिन्न किसिमको फेस्टिभल गर्छ अरे, के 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 गर्छ अरे, खै त्यो अर्को होला। मलाई आफ्नो आफैले आफैलाई अपरेसन गर्दा
हजुरले त धेरैवटा पद पनि सम्हालिसक्नु भएको छ। नेपाल चलचित्र निर्देशक समाजको उपाध्यक्ष हुनुभयो होइन, एक कार्यकालमा अध्यक्ष पनि हुनुभयो होइन, निर्माता सङ्घको उपाध्यक्ष, महासचिव, ओस्कार कमिटी नेपालको उपाध्यक्ष 12 वर्षसम्म तपाईँले काम गर्नुभयो।
हजुर 12 वर्षसम्म।
हजुर चाहिँ नारायणी कला मन्दिरको आजीवन सदस्य पनि हुनुहुन्छ।
हजुर।
कस्तो हुँदो रहेछ यो धेरै खालको विधा अन्तर्गत एउटा जिम्मेवारी दिएर राष्ट्रले, व्यक्तिले हजुरलाई चाहिँ उहाँले चाहिँ सही किसिमको न्याय दिन सक्नुहुन्छ। अब समाज परिवर्तनको लागि कलाकारिता क्षेत्रमा चाहिँ केही भयङ्करै एउटा ब्लास्ट गर्नुहुन्छ भन्ने एउटा विश्वास दिएर जुन कार्यभार सम्हालो दिनुभयो नि, कतिको जिम्मेवारी वहन गर्ने जस्तो लाग्छ यहाँलाई?
एक व्यक्ति थुप्रै विधामा दौडेको जस्तो देखिन्छ, तर समष्टिगतमा यहीँभित्रका मात्र विषयहरू हुन्।
हजुर
जस्तो विमल पौडेल आफैले आफैलाई एनालाइसिस गर्दा चाहिँ सरल स्वभावको, म सबैसँग मिल्न सक्ने, काम गर्न सरल तरिकाले गर्छु। मैले कहिले पनि यी सङ्घ संस्थाहरूमा बसेर मैले जिम्मेवारी लिएर काम गर्दा मैले कहिले पनि आफ्नो डिटेक्टिभ कहिले पनि गरिनँ। मैले सल्लाह, सबै टिमको सल्लाहले नै एक किसिमको निर्णय गर्ने मेरो एउटा चाहिँ बानी छ र त्यही कारणले गर्दा मलाई जिम्मेवारी थप भएको होला। मैले निर्देशक समाजको कार्यकाललाई बडो महत्त्वपूर्ण तरिकाले सोच्छु। एज ए होल नेपालका डाइरेक्टरहरूको संस्थामा मलाई दुई दुई कार्यकाल चाहिँ मलाई सब डाइरेक्टर साथीहरूले मलाई पताइदिनु भयो र भोटिङबाटै अध्यक्षमा जिताइदिनु भयो। मैले एकदम आभार व्यक्त गर्छु उहाँहरू सम्पूर्णलाई।
हजुर,
त्यो सँगसँगै मैले चलचित्र विकास बोर्डमा पनि मैले अब एज अ बोर्ड सदस्य भएर काम गर्ने मौका पाएँ। चलचित्र क्षेत्रको एउटा पुरानो व्यक्ति जसले थुप्रै कामहरू गर्यो, राज्यले पनि अब यतिको मान्छेलाई त्यो सदस्यमा ल्याउनु पर्छ भन्ने चाहिँ एउटा चाहिँ सोचेर सदस्यमा ल्याएँ। मैले मेरो कार्यकालमा मैले लाग्छ दुई चारवटा राम्रो कामहरू गरेको छु। त्यो सँगसँगै अब निर्माता सङ्घ, म पनि एउटा निर्माता पनि भएको कारणले गर्दा
निर्मातालाई पनि धेरै जोगाउने काम गर्नुभएको छ।
निर्मातालाई जोगाउने काम मैले त अझ चलचित्र विकास बोर्डको कार्यकाल सकिने बित्तिकै मैले के गरेँ भने जबसम्म चलचित्र क्षेत्रको निर्माता जोगिँदैन तबसम्म हाम्रो यो क्षेत्रको त संरक्षण हुन सक्दैन भन्ने हेतुले मैले चलचित्र विकास बोर्डको प्राङ्गणमा 9वटा बुँदाहरू राखेर मैले चाहिँ आमरण अनसन सुरुवात गरेँ। त्यहाँबाट सम्पूर्ण चाहिँ चलचित्रकर्मीहरूको उपस्थितिले त्यसलाई एकदमै सफल तुलायो, जसले गर्दा त्यो आन्दोलनले गर्दा चाहिँ यता चलचित्र ऐन 2073 निर्माण हुन पुग्यो। जबकि हाम्रो 2026 सालको महेन्द्रको पालामा बनेको चलचित्र ऐनबाट हाम्रो चाहिँ चलचित्र क्षेत्र चलिरहेको थियो भने अब चलचित्र ऐन चाहिँ 2073ले अब नयाँ तरिकाले मोड लिएर आयो। त्यो एउटा काम गर्यो, त्यो आन्दोलनले त्यो एउटा रूप लियो। अनि मैले चाहिँ नेपाली सिनेमाहरू चाहिँ के हो त भन्दा हामीले यो सिनेमा भनेको त यस्तो चिज हो जो विश्वभरिले बुझ्ने भाषा हो।
हजुर
विश्वको कुनै पनि कुनाको मान्छेले सिनेमा हेऱ्यो भने त्यो देशको भूगोल, त्यो देशको संस्कृति, कला, त्यहाँभित्रको चाहिँ आर्थिक अवस्था, त्यसभित्रको सिनेमाद्वारा सम्पूर्ण कुराहरू छर्लङ्ग बुझ्न पाउँछ सिनेमाले। सायद मेरो विचारमा 26-27 सालमा महेन्द्रको पालामा नेपालमा ठुलो एउटा चाहिँ चलचित्र महोत्सव भएर रहेछ।
हजुर,
थुप्रै देशका सिनेमाकर्मीहरूको उपस्थित भएको रहेछ त्यो टाइममा। अनि एकजना अस्ट्रेलियन एउटा चाहिँ दूतले त्यो 3 दिनको कार्यक्रममा उहाँहरू चाहिँ उपस्थित हुनुभयो। कार्यक्रम समापनको दिन उहाँले के भन्नुभएछ भने, ओहो चलचित्र भन्ने त मैले अझ नजिकबाट बुझेँ। मैले चलचित्र क्षेत्र भनेको जस्तै उहाँले के भन्नुभएको रहेछ भने, जस्तै एउटा जहाज एउटा देशबाट अर्को देशमा जाँदा त्यसले पर्यटनको कुरा चाहिँ जम्मा 100 जना गयो भने 100 जनाको पर्यटन उसले देखेर आउँछ भने यो सिनेमा भनेको त एउटा यस्तो सिङ्गो यति ठुलो जहाज रहेछ जसले स्पष्ट पहिचान त दिमागी जहाज पऱ्यो, त्यसले चाहिँ क्रिएसनको जहाज पऱ्यो चाहिँ।
यो दिमागी जहाज पर्यो, क्रिएसनको जहाज।
अनि त्यो तरिकाले उहाँले व्यक्त गर्नुभएको छ। अहिले हामीले चाहिँ थुप्रै विदेशी सिनेमाहरू जुन हामीले भाषा बुझ्दैनौँ, अहिले पनि एउटा सिस्टम आयो सबटाइटल गरेर हेर्ने।
ओ
जब त्यो हामीले पहिला त्यो विदेशी चलचित्र हेर्ने बेला सबटाइटलको एकदम उ थियो, तर हामीले चाहिँ त्यहाँको ल्याङ्ग्वेजहरू बुझ्थ्यौँ, फिल्मेटिक ल्याङ्ग्वेजहरू बुझ्थ्यौँ, हामीले चाहिँ त्यति बेला सरल तरिकाले बुझ्थ्यौँ।
हजुर,
यो एउटा चाहिँ विषयवस्तु यस्तो हो। त्यो हुनाले हाम्रा सिनेमाहरू नेपालमा मात्र सीमित होइन, अब विश्वमा जानुपर्छ भन्ने म एउटा चाहिँ विचार राख्छु। र साथीहरूलाई मैले के भन्छु भने अब नेपाली सिनेमाको चाहिँ मेकिङको तरिकाहरू अब अन्तर्राष्ट्रिय स्तरको हुनुपर्छ है, किनभने हामीले टेक्नोलोजीलाई त हामीले समिट गरिसकेका छौँ, तर त्यहाँ विचार दिनु पऱ्यो। त्यो विचारलाई टेक्नोलोजीमा फ्युजन गराएर विश्वभरि हामीले हाम्रा सिनेमाहरू पठाउनु पऱ्यो, जबकि यसले विश्वको सिनेमामा हाम्रा सिनेमाले गर्दा आर्थिक तरिकाले हामी दरिलो हुन्छौँ, एउटा निर्माता बच्छ। र अर्को के भन्दा पर्यटन प्रवर्धनको विषयमा चलचित्रले एकदमै ठुलो माइलेज लिन्छ। त्यो हुनाले अब राज्यले, म त जहिले पनि राज्यलाई के भन्छु भने झकझकाउँछु कि म राज्यलाई, हाम्रा सिनेमा विदेशमा पुग्नु पर्यो, सेलेक्सन गरिदिनुहोस् कम्ती भने, जस्तै केही पनि नगर्नुहोस्।
हो,
मैले अस्ति एउटा साथीहरूसँग बसेको थिएँ, मैले अब एउटा एक किसिमको
अहिले कम्पिटिसनको लागि धेरैवटा स्टोरीमा पनि।
फ्लोर खुला छ नि त, हेर्नुहोस् त विश्व बजारमा तपाईँहरू यति धेरै कम्पिटिसन छ, त्यहाँ हामी पुग्न सक्ने किसिमको चलचित्र हामीले निर्माण गर्नु पऱ्यो, त्यहाँसम्म पुर्याउन राज्यले चाहिँ दायित्व एउटा भूमिका खेल्नु पऱ्यो। राज्य चुप्लाएर बस्दै हामी त व्यक्ति सङ्घ संस्था मात्रै उठेर केही लाग्दैन, राज्य तगडा हुनुपर्छ।
हजुर
त्यो कारणले गर्दा म के भन्छु भने कम्तीमा पनि अहिलेको वर्षमा चाहिँ चलचित्र विकास बोर्डको जुन अब डाइरेक्टर अहिले नयाँ आउनुभएको छ, अध्यक्ष दिनेश डिसी आउनुभएको छ, उहाँसँग छलफल गर्ने कुराहरू बाँकी होला।
हजुर,
तर म के भने जम्मा अब यो वर्षमा 10वटा देशमा 3-3वटा चलचित्र विकास बोर्डले इन्टरनेट छानेर चाहिँ त्यहाँसम्म प्रदर्शन गर्ने एउटा वातावरण बनाइदियोस् भने यो वर्ष त 30वटा सिनेमा त 10वटा देशमा जान्छ। ह्याबिट बनाऊ हामीले। जस्तै अब इन्डियनहरूले हामी नजिकबाट बुझ्दाखेरि चाइनिज फिल्महरू, इन्डियन फिल्महरू त्यसै विश्वव्यापी भएको छैन। चाइनाले त यतिसम्म गरेको छ कि अस्ति एउटा अफ्रिकासँग, एउटा अफ्रिकन कन्ट्रीहरूसँग एउटा व्यावसायिक डिल गर्ने बेलामा उसले त्यो अफ्रिकाको त्यो सबै देशहरूमा 200वटा सिनेमा, प्रत्येक सिनेमा त्यो देशको लागि सबटाइटल बनाएर उसले प्रदर्शन गर्ने योजना बनाएर त्यो पारित गरिरहेको छ। भनेपछि चिनले त्यस्तो गरेको छ भने भारतले प्रत्येक वर्ष विदेशमा पठाउने काम छ, नेपालले किन नगर्ने?
हो,
सक्छ त। नेपालमा त अहिले तपाईँको 200भन्दा बढी चलचित्रहरू निर्माण भएको छ, 200भन्दा बढी चलचित्रहरू छ प्रदर्शनमा आएको छ भने 200वटा 20वटा 30वटा छानेर हामी किन नपठाउने बाहिर? राज्यलाई झकझकाउने कुरा छ।
कति राम्रो राम्रो चलचित्रहरू ओझेलमा परिरहेका छन् है हाम्रो।
ओझेलमा परेको छ। जस्तै हेर्दाखेरि जस्तै अस्ति भर्खर सम्भाला फिल्म चाहिँ अब अन्तर्राष्ट्रिय स्तरमा चाहिँ प्रदर्शन भएर आएको फिल्म अब यहाँ चाहिँ रिलिज भयो, व्यावसायिक त भएन, तर त्यो फिल्मले भन्न खोजेको कुरा, त्यो फिल्मले माइलेज यति राम्रो माइलेज दियो, भारतका सुपरस्टारहरू पनि आएर यो फिल्मको चाहिँ प्रमोसन गर्न नेपाल आउनुभयो, नवाजुद्दिन चाहिँ आउनुभयो, त्यसपछि आएर चाहिँ अर्को डाइरेक्टर अनुराग कश्यप आउनुभयो, त्यो चलचित्रलाई हेर्न आउनुभयो। भनेपछि एउटा दृष्टिकोण त बन्यो, नेपालमा त्यति राम्रा चलचित्रहरू बन्दा रहेछन् जुन कुरा हामीले चाहिँ हेरेको रहेनछौँ भनेर उहाँले भारतमा गएर फर्केर प्रेस मिटमा बोल्नुभएछ। यसले कति राम्रो इम्प्याक्ट पार्यो। त्यो त राज्यले, यो त व्यक्तिहरूले एउटा चाहिँ संस्था लागेर यति गर्यो भने राज्य लाग्यो भने किन सक्दैन त? अवश्य सक्छ। त्यो भएर राज्यलाई झकझगाउने काम हामी बारम्बार गरिरहौँ,
गरिरहनुपर्छ र झकझकिने व्यक्ति पनि चनाखो हुन जरुरी छ।
चनाखो हुनुपर्छ। त्यो झकझकिने मात्रै ए भन्ने अनि त्यस अगाडि नभन्ने पाइले नसारेपछि त झन् त्यो ठुलो अवरोध हुन्छ। त्यो चाहिँ
हजुर हजुर। ओस्कार कमिटी नेपालको चाहिँ अध्यक्ष 12 वर्षसम्मको चाहिँ यहाँले कार्यकाल पुरा गर्नुभएको छ। त्यो बिचको हजुरको अनुभव छ नि, यी अनुभव नै अहिले व्यक्त गर्नुभयो।
व्यक्ति गरिरहेको हो। यो 12 वर्षको कार्यकालमा आएका जति सहभागी चलचित्रहरूबाट हामीले छानेर एउटालाई पठाउँथ्यौँ। त्यसबाट त्यो चलचित्र मेकिङको कुराहरू हामीले बुझ्यौँ, नेपाली मेकिङ सिनेमाको मेकिङको स्तर, विषयवस्तुको एडप्सन गर्ने तरिका, त्यसलाई चाहिँ स्क्रिन प्ले टेलिङ गर्ने र टेक्नोलोजी कहाँ छ भन्दाखेरि विश्व बजारमा जुन किसिमको छ त्यहाँभन्दा हामी पछि छैनौँ, एकदम छँदै छैन, कदापि नै हामी चाहिँ पछि छैनौँ। तर के हो त भन्दा व्यावसायिक नै हुनुपर्छ चलचित्र र गहिरोपन, आफ्नो कथा हुनु पर्यो। हामीले बिचमा थुप्रै फिल्म मेकरहरूले साथीभाइले हामीले के गर्यौँ भने विदेशी चलचित्र ल्याएर हेर्ने 10-12वटा, त्यसपछि त्यसलाई चाहिँ नेपाली भाषामा मात्रै राखेर नेपाली कलाकारलाई नेपाली पोसाक, त्यसपछि नेपाली गीत र नेपाली डायलग राखेर बोल्ने। अनि पर्दामा हेर्ने बेलामा त कहिले पनि दर्शकले म त्यहाँ छु भन्ने पाउँदैन भन्ने। अनि हामीले के भन्ने, दर्शकले के भन्छ, ए यो त कोरियन फिल्मबाट चोरेको, त्यो त हिन्दी फिल्मबाट, त्यो इङ्ग्लिस फिल्मबाट चोरेको भने सिधै त्यो लान्छना हामीले चाहिँ भोगिआयो। तर अहिलेको ट्रेन्ड चाहिँ जुन तरिकाले गइरहेको छ, आफ्नो कथामा सिनेमा बनाउने त्यो अति नै राम्रो छ।
भोगिरहेको
हामीले आफ्नो कथामा आफ्नो व्यथामा चलचित्र जब हामीले निर्माण गर्न थाल्यौँ नि, अब विश्व बजारमा हाम्रो सिनेमाहरू पुगिरहेछ, पुग्दैछ अब।
छ। मैले अहिले यहाँलाई एउटा सानो मैले झेलेको है यो कलाकारिता फिल्डमा ऐना एउटा सर्ट मुभी गोपाल चन्द्र लामिछानेज्यूले गर्नुभएको थियो है, हजुरलाई थाहा छ त्यो।
होइन, हजुर, गोपालजी मेरो नजिकको मित्र,
बिहान उठेदेखि बेलुकी खाना खाएर आफ्नो बेडमा पुग्ने बेलासम्मको कथा।
बेडमा पुग्ने बेलासम्मको कथा हो त्यो।
उहाँ यति धेरै एउटा डिरेक्टर यति धेरै चनाखो हुनुपर्नेछ र सही किसिमले चाहिँ मैले एउटा आर्टिस्टलाई न्याय दिने तरिकाले मैले चाहिँ जस्टिफाई गर्नुपर्छ, आफ्नोपन र अर्काको भन्ने किसिमको नभइकन सही व्यक्ति चाहिँ हुनुपर्छ भन्ने मान्यताको धेरैजना डिरेक्टर हुनुहुन्छ।
हो नि,
त्यसमा मैले रोलमा चाहिँ मैले प्ले गर्न नपाएको कुन अर्थमा भने चाहिँ गुमेको चलचित्रको पनि कुरा गर्नुपर्छ।
गुमेका चलचित्रहरू,
उहाँ चाहिँ मेरो श्रीमानको साथी पनि हुनुहुन्छ, हजुरहरू झन् सहकर्मी परिहाल्नुभयो।
मेरो त सहकर्मी हुन्छ।
अनि त्यो जुन एउटा स्तनपान गराउने एउटा सिन छ है, त्यसमा मैले पछि हेरेँ अनि मैले त्यो सिन तिमीलाई जस्टिफाई कसरी ब्रिफिङ गरौँ भन्ने त्यो मनमा अलिकति सङ्कोच भएर मैले तिमीलाई यसमा राख्नै सकिनँ भन्नुभयो क्या। वास्तवमा घरभित्रको त हामी छुट्टै व्यक्ति छौँ, म त एउटा कलाकार हो नि त होइन। जसरी पनि मैले त न्याय अवश्य दिन्थेँ, उहाँलाई चाहिँ अलिकति मनमा कसरी अराउनु, मैले अराउनै सक्दिनँ र उहाँले गर्न सक्छ कि सक्दैन भन्ने एउटा त्यो गुमेको चलचित्र होइन भनिन्छ नि, उम्केको माछा पाँच धारीको हुन्छ भनेर।
सक्दिनँ, त्यो कारणले गुमेको चलचित्र 5 जना छ।
मलाई त्यो जहिले पनि मेरो मनमा खड्किएको कुरा, म कलाकार हुँ, क्यामेराको अगाडि बस्दा म कोही आफन्त होइन, नातेदार छिमेकी म कोही होइन। वास्तवमा त्यस्तो खालको भिजन भएको कलाकार नेपालमा कमै मात्र हुनुहुन्छ है।
जस्तै अब मैले जनयुद्ध बनाउँदाखेरि मैले एउटा पात्रमा अब हजुरलाई सोचिरहेको थिएँ,
त्यो पनि गुमेकै चलचित्रमा।
अनि त्यसपछि के भयो त भन्दा हामी यो लेख्ने बेलामा तपाईँहरूलाई लेख्दा लेख्दै सम्झेको पात्र, तपाईँ त्यति बेला अर्को फिल्ममा व्यस्त रहनुभयो।
हजुर
व्यस्त रहिसकेपछि 2-3 दिन मैले प्रडक्सन हाम्रो मेरो एसिस्टेन्टहरूलाई प्रडक्सनलाई नै रश्मिजी नै हुनुपर्छ यो पात्रमा भने, तर हजुर अरू चाहिँ प्रोजेक्टमा गएको कारणले गर्दाखेरि चाहिँ त्यसमा मैले अरू क्वेसन राखेँ। तर त्यो अचम्म के कुरा हो भने त्यही पात्रले एवार्ड पायो 2065 सालको बेस्ट के अरे सहयोगी पात्रमा सह अभिनेत्रीको चाहिँ अवार्ड पायो।
है दुईटा मिस भएको अवार्ड हो नि। अब त्यो अवार्ड पाउने आशमा होइन झनै बढी मिहिनेत पनि गरिरहेको छ नि त होइन। मैले
फेरि अन्त गुमेको चिजले के सिकायो भन्दाखेरि अरू एचिभ गर्ने कुराहरू ढोका खोल्यो फेरि।
पाठ सिकाएँ। हजुर हजुर। एउटा कलाकार र डिरेक्टरले बुझ्न जरुरी कुरा के छ भनेदेखि जब एउटा क्यारेक्टर निभाऊ भनेर एउटा थमाइदिएको एउटा जिम्मेवारी हुन्छ नि, त्यसमा कुनै किसिमको हाड नातादेखि लिएर होइन यो हुन्छ नि, त्यसले कुनै प्रभाव गर्नै हुँदैन। एउटा सही पात्र निकाल्नको लागि आर्टिस्टले पनि त्यत्तिकै ध्यान दिन जरुरी छ र डिरेक्टरले पनि बुझाउन जरुरी छ है। अब अभिनय भनेको अब हामीले काँचको पर्दामा उतार्ने कुराहरू नै समाजमा घटेका घटित कुराहरूलाई नै उतार्ने हो, दर्शक सामु पुर्याएर त्यसलाई छर्लङ्गाएर सूचना प्रवाह गर्ने पनि त हो नि कलाकारले, होइन?
एकदम एकदम घटित कुराहरूलाई उतार्ने हो नि त हामीले। हो, एकदम सही कुरा। अब अन्तर्राष्ट्रिय यस्तो एकदमै टप टप लेभलका मेकरहरूको कुराहरू हुन्छ, जस्तै भारतीय सिनेमाको मेकर राज कपुर मलाई एकदम मनपर्ने मान्छे। अनि चार्ली च्याप्लिन त यस्तो त्यो नबोली नबोली दुनियाँलाई चाहिँ हँसाउने रुवाउने उहाँले जुन किसिमको एउटा चाहिँ ट्रेन्ड ल्याउनु भयो नि, त्यो मलाई एकदम प्रभाव परेको।
है, हजुर हजुर हजुर
त्यसपछि मलाई अर्को प्रभाव परेको पात्र को त भन्दा ब्रुसली। ब्रुसली एउटा जीवन्त अभिनय गर्ने र अनि त्यसपछि आएर मार्सल आर्टको एकदमै प्रखर चाहिँ उहाँले मार्सल आर्टलाई आधुनिक तरिकाले चाहिँ सिनेमामा उतार्न सक्नुभयो। त्यो एउटा पात्र मलाई मनपर्ने पात्र यिनीहरू चाहिँ राज कपुर। जस्तै अब मैले त्यो अघि पनि यो हाम्रो छलफलको क्रममा मैले एउटा कुरा राखेको थिएँ चार्ली च्याप्लिनको कुरा।
हजुर
चार्ली च्याप्लिन युरोपबाट चाहिँ अमेरिका जानुभयो, त्यो साइलेन्स मुभी बोकेर जानुभयो।
ओ
त्यहाँ गइसकेपछि उहाँले थुप्रै फिल्महरू बनाउनु अमेरिकामा रहेर, अमेरिकी राज्यले पनि आफ्नो नागरिक सम्मानको चाहिँ दर्जा दिएर राख्यो उहाँलाई। जब उहाँ बुढो हुँदै जानुभयो, अल्बर्ट आइन्स्टाइन उहाँ जब उहाँ बुढो हुँदै जानुभयो, त्यसपछि अमेरिकाले आरोप लगायो कम्युनिस्ट भनेर दुईजनालाई आरोप लगायो।
है
अनि उहाँलाई यतिका वर्षसम्म मैले अमेरिकामा बसेँ, उहाँलाई खल्लो भन्नुभयो, आफ्नो देश फर्किनु भयो। अल्बर्ट आइन्स्टाइनले त्यही सोच्नुभयो। अनि धेरै पछाडि 1973मा हो सायद ओस्कार कमिटीले उहाँलाई चाहिँ ओस्कारको चाहिँ पुरस्कारको बेलामा उहाँलाई आमन्त्रण गर्यो। जब मञ्चमा त्यो मञ्चका दर्शक, त्यो हलभित्रका दर्शकले चार्ली च्याप्लिनलाई पाएपछि त्यो हलभित्र 12 मिनटसम्म नन स्टप ताली बज्यो।
है
मलाई त्यो भिजुअल हेर्दा मेरो यस्तो सिङ हुन्छ, एउटा कलाकारले पाउने कुरा वाह, त्यो एचिभ गर्ने हामी नेपालीले धैर्यता त्यो चाहिँ राख्नुपर्छ।
हजुर
यस्तो लाग्छ तपाईँले हेर्नुहोस् त्यो भिडियो 12 मिनटसम्म बजेको छ होइन। अनि चार्लीले त्यहाँ सम्बोधन गर्ने बेलामा म अमेरिकाबाट गए पनि अमेरिकी दर्शक जनताहरूले बिर्सेको रहन्छ भने सम्पूर्ण आभार व्यक्त गर्नुभयो उहाँले चाहिँ। भनेपछि चलचित्रको अभिव्यक्ति जसले चाहिँ गहिरो छाप छोडेको छ, जो जहाँ भए पनि तपाईँ चाहिँ अमेरिकामा हुनुहोस् तर रश्मिले गरेको जीवन्त अभिनय त्यो दर्शकले बिर्सेको हुँदैन, सम्झिरहेको हुन्छ।
हजुर सही कुरा।
जस्तै राज कपुर इन्डियाको अब यस्तो उहाँ त भर्सटाइल राइटर, प्रोड्युसर, डाइरेक्टर, राम्रो एक्टर, उहाँका फिल्महरू दिग्गज दिग्गज फिल्महरू बनाउने व्यक्ति। एक दिन विमल रोयले चाहिँ एउटा फिल्म बनाउनु पर्थ्यो, साधारण 2 बिघा जमिनको प्रिमियर सोको दिन राज कपुर तपाईँ आइदिनुहोस्, मेरो चलचित्र हेरिदिनुहोस् भनेर गएर आफ्नो श्रीमतीलाई लिएर जानुभयो रहेछ। गएर सिनेमा हेर्नुभयो। सिनेमा हेरिसकेपछि उहाँले केही पनि व्यक्त नगरेन, चुरोट सल्काउँदै अनि त्यो गाडीमा आफ्नो श्रीमतीलाई राखेर धेरै बेरसम्म अगाडि लिएर जानुभयो अरे। अनि उहाँको श्रीमतीले कृष्णले चाहिँ किन तपाईँ बोल्नु भएन, फिल्म त एकदम राम्रो छ, किन बोल्नु भएन तपाईँ, यसको कमेन्ट गरौँ न भन्दाखेरि गाडी टचक्क रोकेर एउटा शब्द बोल्नुभयो चाहिँ, मैले आजसम्म यस्तो फिल्म किन बनाइनँ, मैले त खालि अरू अरू किसिमको फिल्म बनाएँ, जीवन्त सिनेमा मैले किन बनाइनँ भनिसकेपछि म अब एउटा यस्तो चलचित्र बनाउँछु जो आफ्नो परिवेशको जीवन्त भने उहाँले कथाको खोजी गर्दै जाँदा उहाँले एउटा फिल्म बनाउनु भयो। राज कपुरले बनाएको फिल्म एउटा छ त्यो जाग्दै रहो, जाग्दै रहो भन्ने फिल्म बनाउनु भयो। त्यो फिल्म हेरिसकेपछि आफूले त्यो हाम्रो अहिलेको समाजलाई हामीले छर्लङ्ग देख्न पाउँछौँ। यो भारत हाम्रो साउथ एसियन लेभलको समाज छ, त्यो त छर्लङ्ग देख्न पाउँछौँ, समाजलाई ठ्याक्कै उतारिदिनु भएको छ। भनेपछि चलचित्रकर्मको यति ठुलो दायित्व छ, यो चाहिँ साधारण कुराहरू छैनन्।
हजुर एकदम। अब हामी एकैछिन कमर्सियल ब्रेकतिर जान्छौँ।
हस्,
कला र संस्कृतिका कुरा।
फेरि पनि स्वागत छ यहाँलाई।
धन्यवाद।
देशले बिर्सिए पनि जनताहरूको मायाले टिकेको कलाकार, बिकेको कलाकार, रुचाएको कलाकार, आखिरी सबैभन्दा ठुलो सम्पत्ति नै दर्शक रहेछ।
सबभन्दा ठुलो सम्पत्ति दर्शक हो, अनि त्यहाँबाट जतिको माया कहीँबाट पाइँदैन। सन्तुष्ट तपाईँले यति प्रगाढ माया पाउनुहुन्छ नि, तपाईँले जब जीवन्त अभिनय गर्नुहुन्छ, न्याय गर्नुहुन्छ त्यो क्यारेक्टरमा भने संसारले तपाईँलाई माया गर्छ। त्यस्ता सम्झिन पनि थुप्रै थुप्रै एक्टरहरू छन्, रङ्गमञ्चकादेखि लिएर चलचित्रका एक्टरहरू, विभिन्न देशका चाहिँ ती व्यक्तित्वहरू छन् जसले हामीलाई,
नेपालकोबाट सुरु गरौँ न त, हजुरलाई एकदम मन छोएको अभिनयले
मलाई त धेरै चलचित्रहरू मलाई मन पऱ्यो। मैले मन परेका चाहिँ चलचित्रहरू थुप्रै छन्, जस्तो भ्रष्टाल एक्टरहरू जन्माएको छ हाम्रो देशले, भुवन केसी, शिवश्रेष्ठ, राई समाजजीहरू हुनुभयो, त्यस्ता राम्रा राम्रा कलाकारहरू, विश्व बस्नेत।
कलाकारहरू।
अब कति हामी नेपाली दर्शकहरू, यो पिँढीको दर्शकहरूलाई त शिवश्रेष्ठको विषयमा त्यति थाहा छैन होला, जति कुराहरू हामीलाई थाहा छ।
हजुर
हामीले थाहा दिनुपर्छ नयाँ पिँढीहरूलाई।
एकदम।
लगभग 80को दशकमा, 80देखि 90को दशकको आसपासमा चाहिँ जति चलचित्र नेपालमा शिवश्रेष्ठले गर्नुभएको थियो त्योभन्दा 4 गुणा चलचित्रहरू उहाँले चाहिँ पाकिस्तानमा बसेर गर्नुभयो।
हजुर हो
अहिले पनि तपाईँले युट्युबमा गएर चाहिँ शिवा एक्टर शिवा भनेर तपाईँ टाइप गर्नुभयो भने युट्युबमा तपाईँलाई 65-70वटा फिल्महरू आउँछ। उहाँ नभएको चलचित्र रिलिज हुन गाह्रो हुन्थ्यो पाकिस्तानमा। त्यति बेला 80को साइडमा चाहिँ जोइन्ट भेन्चरमा सिनेमाहरू बन्थ्यो, नेपाल, भारत, बङ्गलादेश जोइन्ट भेन्चरमा फिल्महरू बन्थ्यो। त्यति बेलाको सुपरस्टार नेपालका शिवा भनेर भन्नुहुन्थ्यो।
है,
त्यो हिस्ट्री बनाएका हाम्रो भ्रष्टाल व्यक्तित्वहरू हुनुहुन्छ हाम्रो इन्डस्ट्रीमा।
हामीले भुल्नु हुँदैन।
अर्को व्यक्तित्व हुन्छ अति नै नेपाली फिल्म क्षेत्रलाई खम्बाको रूपमा प्रस्तुत हुनुभएको गोपाल भुटानी।
हजुर
उहाँले धेरै कुराहरू जन्माउनु भएको छ। पहिलो त उहाँले द्वन्द्व कलाकारहरू जन्माउनु भयो, जस्तै राजेन्द्र खड्की, गर्वका साथ म गोपाल भुटानीको चेला हुँ, म छोरा हुँ भन्नुहुन्छ।
हजुर
त्यस्ता धेरै कुरा जन्माउनु। उहाँले भारतबाट सिनेमा क्षेत्रबाट काम गरेर जब नेपाल आउनुभयो, नेपाल आउँदाखेरि गोपाल भुटानी सिंहको एउटा ज्यान आएको थिएन, उहाँसँग थुप्रै प्रतिभाहरू आएको थियो। आर्ट डाइरेक्टर उहाँले जन्माउनु भयो, मेकअप म्यान उहाँले जन्माउनु भयो, द्वन्द्व कलाकारहरू उहाँले जन्माउनु भयो, इभन ड्रेस पेनको कुराहरू अनि त्यो महिलाहरूको श्रृङ्गार गर्ने त्यतिसम्म चिजहरू उहाँले नेपाली फिल्म इन्डस्ट्रीमा भित्राइदिनु भयो। हामीले सेल्युट गर्नुपर्छ। चलचित्र क्षेत्र यति ठुलो आभार व्यक्त गर्छ उहाँ गोपाल भुटानी बुवाप्रति।
हजुर।
तर राज्यले चाहिँ जति हामीले माया गऱ्यौँ, राज्यले अति नै व्यवस्था गरेको व्यक्ति
राज्यले गर्ने भनेको नेताहरूलाई नै मात्रै हो कि यो देश नेताहरूको मात्रै हो र? किन यस्तो हुन्छ?
होइन। यो चाहिँ लिडरहरू जब सडकमा आएर जनतासँग कुरा गर्दा के कुरा गर्छन् भने तपाईँहरूको लागि, जनताको लागि, देशको लागि। जब कुर्सीमा पुग्नुहुन्छ नि ती सबै कुराहरू बिर्सनुहुन्छ।
सबै बिर्सिनुहुन्छ।
त्यहाँ म कुन बाटो हिँडेको थिएँ हिजो भन्ने कुरा सबै बिर्सेको हामीले इतिहास सबै पार्टीका सबै धेरै लिडरहरूलाई हामीले देखेका छौँ, त्यो इतिहास उहाँले मेट्दै गएका कुराहरू। गोपाल भुटानी जस्तो मान्छेलाई
उहाँले त नेपाली नागरिकताको लागि पनि धेरै लड्नु भएको थियो। एउटा म
एकजना व्यक्ति जो नेपाली हो, धेरै वर्षसम्म भारतमा गएर बस्नुमा, म मर्ने बेलामा नेपाली नागरिकता छातीमा राखेर मर्न पाऊँ भन्दा राज्यले व्यवस्था गर्यो। हामी यो सङ्घ सङ्गठनमा काम गर्दै आउँदा यो आवाज बोकेर हामी धेरै ठाउँमा गयौँ, गोपाल भुटानीलाई नागरिकता दिलाउनुपर्छ भनेर। हामी धेरै मन्त्रालय धायौँ, धेरै ठाउँमा गयौँ। हुन्छ हामी प्रयास गर्छौँ भन्ने कुराले हामीलाई ढाप मारेर पठाउने, तर उहाँले पाउनु भएन। त्यो ठुलो विडम्बना, पाप लाग्छ देशलाई। तपाईँहरू त कस्ता कस्ता विदेशीहरूले नेपाली नागरिकता पाएर यहाँ राज गरेर बसेका छन्।
यहाँभन्दा पाप कतिको लाग्नु छ र अब देशमा के नै छ र?
हेर्नुहोस् न, चलचित्र क्षेत्रको एउटा व्यक्तित्व खोक्रो छ।
हेर्नुहोस् न, देश खोक्रो भइसकेको छ चलचित्र क्षेत्र पनि, होइन?
चलचित्र क्षेत्रमा त होइन, राष्ट्र नै खोक्रो भइसक्यो। बरु चलचित्र क्षेत्र बरु हामीले राष्ट्रियताको कुरा गरिरहेका छौँ,
आशीर्वादले बाँच्ने हो, आशीर्वादले प्रगति गर्ने।
राष्ट्रियताको कुरा हामीले गरिरहेका छौँ, हामीले बचाउन लागेका छौँ। एउटा सिनेमाले, हामी अघि पनि छलफल गऱ्यौँ, एउटा सिनेमा विश्वमा एउटा सिनेमा चल्यो भने त्यसले त्यो देशको प्रचार गरेको हुन्छ।
हजुर।
उसले चाहिँ हामीले राष्ट्रियताको कुरा गरिरहेका छौँ, बचाइरहेका छौँ हामीले चाहिँ यहाँको कला संस्कृति, यहाँको वेशभूषा, यहाँको चाहिँ लवज, यहाँको भूगोलहरूलाई हामीले अन्तर्राष्ट्रियमा चिनाउने काम हामीले गरिरहेका छौँ। तर राज्यले अचम्म लाग्छ, गोपाल भुटानी जस्तो व्यक्तिलाई नागरिकता बिना नागरिकता पार्थिव शरीरलाई विदाई गऱ्यौँ हामीले, एकदम पीडा लाग्छ।
गोपाल भुटानी जो चाहिँ जीवन र मृत्युसँग लडिरहनु भएको थियो है, हामी पनि नै हामी चाहिँ रुमालै छचिनो फिल्म सुटिङ सकाएर उहाँको वासस्थान निवासस्थान स्वयम्भूमा गएको थियौँ हेर्नलाई।
हो
त्यतिखेर उहाँको आवाज त्यही थियो, हल्का मात्रै आवाज आइराखेको थियो, त्यति धेरै गला पनि अवरुद्ध भइसकेको थियो होइन।
हो, अवरुद्ध भइसकेको थियो। हामी एउटा टोली यो विषयलाई हामी अगाडि बढाउनको लागि हाम्रो वरिष्ठ व्यक्ति राजेन्द्र खड्की दाईले म संस्थाको सङ्गठनमा रहँदाखेरि जहाँ भेटौँ उहाँको
यदि सक्छ भनेदेखि त यो चलचित्र विकास बोर्डमा पनि गोपाल भुटानी बाको एउटा शालिग राखेर अलिकति हुन्छ नि सम्झना स्वरूप होइन, उहाँको कति राम्रा पक्षहरूलाई चाहिँ अनुसरण गर्दै हामीले फलो
पक्षहरू राज्यले त के गर्छ मैले चाहिँ भन्न सक्दिनँ, तर मेरो एउटा सपना छ। मेरो एउटा सपना के छ भने म कहीँ पनि देशको कुनै पनि भूभागमा भूगोलमा रहेर देशभित्र कुनै पनि राज्यबाट, हाम्रो यो राज्यबाट केही त्यस्तो चाहिँ जमिनहरू लिएर त्यो क्षेत्रलाई टोटल्ली एउटा सिनेमाकर्मीको क्षेत्र बनाउने, सफल बनाउने सोचेको छु।
सफल होस् चाँडै हजुरको योजना।
जहाँ चाहिँ हाम्रा जसले योगदान दिनुभएको छ, नेपाली चलचित्र क्षेत्रलाई योगदान दिँदा दिँदै बितेर जानुभएको छ, उहाँहरूको एउटा चाहिँ शालिग बनोस्, कम्तीमा पनि ती भ्रष्टाचार व्यक्तिहरूको शालिग बनोस् नेपाली चलचित्र क्षेत्रलाई राखेको। कुनै चलचित्रकर्मी बिरामी भएर जाँदा त्यहाँ चाहिँ एउटा साधारण हामीले हस्पिटलको व्यवस्था गर्न सकौँ, कोही गएर बसुन्, कसैले गएर डोनेसन गर्न सकोस्, त्यहाँ गएर कुनै पनि कलाकार, कुनै पनि चलचित्र क्षेत्रको मान्छेहरू दुःख पाएर बस्ने ठाउँ पनि होस्, एउटा थलो बनोस्, त्यो एउटा कल्पना गरेको छु मैले।
हजुर एकदम,
एउटा साथी टिम, हाम्रो एउटा टिम छ अरेन्ज ग्रुप भन्ने,
यसमा मेरो पनि फुल्ली सपोर्ट छ हजुरलाई है, हाम्रो फिल्डै यही छ।
अरेन्ज ग्रुप छ। हजुरलाई पनि मैले आह्वान गरेँ, सबै फिल्ड नै छ।
हजुर
अहिले हामीले किसान पोखरेलजी हुनुहुन्छ,
हजुर
गुणराज राजभण्डारीजी हुनुहुन्छ, अनि आएर आशिष घरतीजी, म लगायत हामी चाहिँ जोडिँदैछौँ बिस्तारै बिस्तारै। हामीले एउटा टिम बनाउँछौँ। यो 1-2 वर्षपछि हामीले त्यो काम अगाडि बढाउँछौँ।
हजुर। हेर्दा सामान्य लाग्छ हरेक व्यक्ति होइन, ऊ भित्र भएको क्षमता होइन निहालेर हेर्ने हो भने वास्तवमा भगवान्को रूप भेटिन्छ मानवमा पनि है।
मानिस नै हो नि त भगवान्।
तर हामी यो बुझ्दैनौँ, घमण्डै घमण्डले यो एउटा भरिएको हावा भरिएको बेलुन जस्तो भइरहेछ जिन्दगी अहिले मान्छेको। अरूले मानोस् नमानोस् आफै म पाएँ, म त फलानाको ठाउँमा पुगेँ नि, ऊ त हरायो नि, म त कहाँ छु, ए भगवान्।
हरायो नि उसलाई, हामीले विस्थापित गऱ्यौँ नि त्यसलाई, हामीले लखेट्यौँ नि त्यसलाई।
अँ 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 आफूले पतनको बाटो रोजिरहेको पत्तै छैन उहाँहरूलाई।
उहाँ एउटा कुरो के सत्य भने जब एउटाको विनाश गर्छु भनेर अगाडि जो आउँछ नि उसको झन् विभत्स विनाश हुन्छ।
30 वर्षको इतिहासलाई उसले मेट्न खोज्छ। जब 30 दिनमै कोही व्यक्तिको 30औं वर्षको योगदानलाई धमिलो पार्दै होइन, केही होइन भनेर नगन्य हिसाबमा उसले प्रुफ गर्छ, एउटा प्रमाणित गर्न खोज्छन् भनेदेखि अब यो आफैले छुट्याउनु जरुरी छ।
को एउटा योगदानलाई प्रुफ गर्ने प्रयास गर्छ। होइन, त्यो त व्यक्ति विशेषका कुराहरू हुन्। त्यस्ता खाले चरित्रका मान्छेहरू बिस्तारै लोप हुँदै जान्छन्, क्षणिक समयमा चाहिँ स्थापित हुने र चाँडै हराएर जाने।
हजुरले नराम्रो गर्दै जानुहोस्, त्यहाँ सयौँ लाखौँ व्यक्तिहरू भिडभाडमा जम्मा हुन्छन्, तर तपाईँ गलत वेमै हुनुहुन्छ भनेदेखि तपाईँ साँचो काम गर्नुहोस्, असल काम गर्नुहोस्, तपाईँलाई साथ दिने मान्छेहरू एकदमै 8-10 जना मात्रै पाउनुहुन्छ।
त्यो मेरो त्यो विषय अलिकति भिन्दै मत छ। जस्तो मैले अहिले आमरण अनसनको कुरा गरेँ, आमरण अनसनभन्दा विकास म एक्लै गएको थिएँ नि त।
हजुर हजुर, विकास बोर्डको
तर के हो त भन्दा त्यहाँ हजारौँ चलचित्रकर्मीहरू, नेपालमा भएका चाहिँ सङ्घ संस्थाहरू सबै पक्षमा चलचित्र विकास बोर्ड भनेको स्वायत्त हुनुपर्छ, नेपाली चलचित्र विश्वभरि चल्न पाउनुपर्छ, हामी बाँच्न पाउनु पर्यो, हाम्रो प्लेटफर्मलाई राज्यले संरक्षण गरिदियोस् भन्ने तरिकाले जब चलचित्रकर्मीहरू धेरै आउनुभयो नि, त्यो त धेरै यो चलचित्र आन्दोलन सायद मेरो विचारमा यो बिरलै विश्वमा बिरलै भएको घटनाहरू थियो।
आवाज
हामीले चाहिँ त्यो आवाजहरू उठायौँ, त्यहाँ चाहिँ बाध्य भएर राज्यले सम्बोधन गर्नु पर्यो, चलचित्र ऐन बन्यो। तर के भने 1000 माइल जानु छ, पाइला त एक पाइलाबाट अगाडि बढाउनु नि, एक पाइला तपाईँ अगाडि बढ्नुहुन्छ भने दोस्रो पाइला तेस्रो पाइला साथीभाइहरू समेट्दै जान्छ राम्रो पक्षमा।
एकदम। एउटा व्यक्ति सम्पत्ति कमाउँदै गइसके पछाडि साथी सङ्गतिहरूसँग गर्ने सम्बन्ध पनि धेरै फरक पर्दै जान्छ।
धेरै फरक पर्छ। उसले के गर्छ भने तराजुमा चाहिँ पैसालाई माथि राख्छ अनि ऊ आफू तल जान्छ। त्यस कारण जब आफू तल जान्छ नि, तल गइसकेपछि उसले सबै कुराहरू बिर्सिँदै जान्छ।
अनि अर्को कुरा, काममा सफलता पाइसकेपछि पनि मित्रहरू धेरै घट्ने क्रम जारी हुँदो रहेछ होइन।
सम्बन्ध मान्छेको आचरण हो, आचरण मान्छे विभिन्न मान्छे अरबौँ छन्, मान्छे एउटै चरित्र कोही छैन, अरबौँ चरित्रहरू छन् होइन, अरबौँ खरबौँ चरित्रहरू छन्। त्यस कारणले गर्दाखेरि म जस्तै तपाईँ हुनुपर्छ भन्ने छैन, तपाईँ जस्तै ऊ हुँदैन, कोही हुँदैन। तर यो स्वभाव राम्रो होइन। जस्तै अगाडि बढ्न लागेकोलाई साथ दिने त्यो राम्रो कुरा हो, खुट्टा तान्ने बानी नराम्रो कुरा हो।
भोलि उहाँको पनि खुट्टा तान्यो भने कहाँ जमिनमा भने ऊ त एक दिन उत्रिनुहुन्छ नि त।
आखिर जतिसुकै सफलता हासिल गर्ने पनि आकाशमा उडिराख्ने होइन, पन्छी होइन, मानव धरतीमै पाइला टेक्नुपर्छ।
सफलता गरी पन्छी त म ऊ आकाशमा उडेर मात्रै बाँच्छु भन्न सक्दैन नि। उसले आफ्नो बच्चालाई चाहिँ गुणमा, बच्चालाई सम्हाल्न गुणमा जानु पर्यो, आरा खोजेर ल्याएर त्यहाँ खुवाउनै पर्यो होइन, आँगनमा त टेक्नु पर्यो त।
बेलुकी त उसले आफ्नो निवासमा जानै पर्यो गोडमा। हजुर,
त्यो पन्छीले नै सक्दैन, त्यो कारण मानिस त झन् के हो के
के सोधिए हुन्थ्यो जस्तो लागिरहेछ।
होइन। अब यो चलचित्र क्षेत्रकै विषयमा रहेर कुरा गर्दा आरोह अवरोह चलचित्र क्षेत्रले हामीले जसरी पार गरेका छौँ, चलचित्र क्षेत्रले त्यसरी पार गरेको छ। थुप्रै कुराहरू छ। राज्य सशक्त हुनु पर्यो पहिलो कुरो। दोस्रो कुरा नेपाली चलचित्रहरू विभिन्न देशमा पुग्नुपर्छ, राज्यको मार्फतबाट जाँदा राम्रो बन्छ। अनि मेकरहरूलाई प्रोत्साहन दिनु पर्यो राज्यले, मेकरहरूलाई जो निर्मातालाई बचाउने, कलाकारलाई बचाउने राज्यको ठुलो दायित्व हुन्छ।
हजुर,
यो पाठ्यक्रमलाई विदेशी चलचित्रहरूका मेकरहरूबाट त्यो राष्ट्रले कसरी संरक्षण गरेर राखेको छ चलचित्र विधालाई,
अहिले हाम्रो फिल्मका दर्शकहरू घट्नुमा हाम्रा पुराना हलहरू धेरै भत्किए है।
होइन स्वाभाविक हो त्यो।
हजुर
पुराना चिजहरू भत्किनुपर्छ र नयाँ चिजहरूको संरचना बन्नुपर्छ,
हजुर, त्यो हामीले संस्कारको विकास गर्नुपर्छ दर्शकहरूलाई।
संस्कारको विकास गर्नु पर्यो। त्यो सिनेमा हेर्ने एउटा कल्चर बनाउनु पर्यो। हामीले भने सिङ्गो यस्तो चिज हो कि सिनेमा तपाईँको बौद्धिक लेभललाई तुलना गर्दा बौद्धिक लेभल बढाउने पनि सिनेमाले हो। तपाईँको देशको चाहिँ ऐना पनि एउटा सिङ्गो सिनेमा हो। त्यही भएर सिनेमा जतिको मैले अस्ति एकजना डक्टर के बसन्तको इन्टरभ्यू हेरेको थिएँ, संसारमा सबैभन्दा क्रिएटिभ मान्छे भनेको को हो त भन्दा सिनेमाको डाइरेक्टर हो। जस्तो म डक्टर हुँ, म डक्टर, म त टेक्नोलोजी मैले पढेर आएको मात्रै हो, तर क्रिएसनमा सबैजना नहुन सक्छ। सिनेमाको डाइरेक्टर हो त्यो, यस्तो विश्वभरिको एउटा क्रिएसन गर्ने व्यक्ति हो जसलाई हामीले मान्नुपर्छ। उहाँले कस्तो कस्तो चिजहरूलाई उतार्ने प्रयास गर्नुहुन्छ, स्पोर्टमा गएर लेख्नुहुन्छ, उतार्नुहुन्छ, त्यो जो पायो त्यसले गर्नु सक्छ, त्यो सिनेमा
यो कथाका पात्रहरू काल्पनिक हुन्, संयोगवश कसैमा मेल खान गएमा जवाफदेही छैन भन्ने प्रसङ्गमा म एउटा कुरा गरिहाल्छु यहाँलाई।
छैन। प्लिज
एउटा जुन एउटा ब्रान्ड है हामीले बनाउँछौँ अथवा बनिरहेका छन् के छन् थाहा छैन, एउटा टिम बनाउने सिस्टम आयो पछिल्लो समयमा होइन। अनि अघि हाम्रो प्रसङ्गमा त आइ नै सकेको छ, अब स्क्रिप्टमा भएअनुसार एउटा सही पात्र चाहिएको हुन्छ, तर अर्को पात्र लिएर त्यहाँ थमाइदिएको हुन्छ।
थमाइदिन्छ
एउटा घर परिवारभित्र पनि त्यो अलिअलि मेल खान्छ, अलिकति कमजोर सन्तानलाई चाहिँ आमा बुवाले च्याप्ने चलन छ नि है, त्यो त एउटा प्रोटेक्सन, त्यो आफ्नो किसिमले सपोर्ट भयो।
हो एकदम। यो अलिक कमजोर छ, यसलाई सपोर्टिङ गर्नुपर्छ।
फिल्म लाइनमा कस्तो सपोर्ट भयो भने अब हाम्रो टिमबाट हटाउनै हुन्न, उसलाई राख्नै पर्छ जसरी पनि। यसले गर्दा त असल कुराहरूमा है सही कलाकारहरूको
त्यो क्रिएसनमा तलमाथि पर्छ।
है
यो मेरो मान्छे, यसलाई मैले राख्नै पर्छ, यो ठाउँमा राख्नै पर्छ भनेर जबरजस्ती गरिन्छ भने त्यो जुन क्रिएसनबाट बन्ने चिज हुन्छ, जस्तो सिनेमाको मूर्त रूप आउँछ नि, त्यो मूर्त रूपमा कहीँ न कहीँ त्यो कमजोर देखिन्छ धेरै।
राम्रो हो त्यस्तो।
त्यो राम्रो होइन, गलत। यदि मान्नुहोस् न मेरो टिमभित्रकै मान्छे त्यसलाई पनि भोलि आज जहाँ छ त्यसलाई त्यहीँ राख्नुपर्छ भन्ने छैन, अहिले त्यो हटाएर अन्तबाट चाहिँ परिचालन गर्न सकिन्छ।
सही कुरा।
त्यहीँ राख्दाखेरि त्यो चिजमा असर पर्छ भने अलिक हटाउनुपर्छ।
हजुर हजुर हजुर, हजुरले त सर्ट मुभी डकुमेन्ट्रीहरू पनि धेरै बनाउनु भयो
8-10वटा सर्ट मुभी डकुमेन्ट्री फिल्महरू बनाएको छु मैले, विषयपत्र
है। तर मैले बाहिरी आवरण यसो हेर्दाखेरि हाम्रो विमल पौडेल सर है, म सरै भन्छु, हजुर डिरेक्टर, म कलाकार हुँ। यसो हेर्दाखेरि त डक्टर पाइलटमा हुनु पनि रूप रङ्ग जिउडाल छ, तर पनि कलाकारिता क्षेत्रमा यति धेरै दखल, यस कलम पनि चलाउनुहुन्छ, राम्रा राम्रा स्क्रिप्टहरू लेख्नुहुन्छ।
चलाउँछु। हजुर,
मैले सोचेको एउटा भिजन हुन्छ नि, कलाकारिता क्षेत्रमा चाहिँ अलिकति त्यो लागि परिराख्दा राख्दा राख्दा अलिकति हुन्छ नि आउटलुक पनि अलिकति खालको त्यो हुन्छ नि, यति धेरै उज्यालो होइन कि अलिक चिन्तनमा रहेको व्यक्ति, तल्लीन भएको व्यक्ति यस्तो उज्यालो हुँदैन थियो होला जस्तो लाग्ने कि मलाई बचपनमा चाहिँ।
अघि तपाईँ हामी कार्यक्रम सुरुमा हजुरले उठाउनु भएको थियो नि, विमल पौडेलको के सोचेको थियो परिवारले, त्यो मेरो परिवारले के, आमाले बुवाले के सोच्नु भएको थियो, सोच्नु भएको थियो, छोराछोरी के सोच्छन्।
हजुर, अब छोराछोरीले के सोच्छन्?
तर मैले यो सोचेँ, निरन्तर यो काममा लागेँ। कति कुराहरू मैले चाहिँ छोड्नु परेका छन्, कति चिजहरू
हजुर हजुर, परिवारको लागि कतिको असल विमल पौडेल हो, कस्तो रूपमा प्रस्तुत हुनुहुन्छ?
म भन्न सक्दिनँ। मेरो आमाको मनमा चाहिँ पक्कै पनि, बुवा त मेरो विदेश जानुभयो, आमाको मनमा चाहिँ म सधैँ एकदमै बालक नै छु।
हजुर,
आमाले जहिले नि, म बिहान उठ्ने बित्तिकै, म अहिले म काठमाडौँ छु, बिहान उठ्ने बित्तिकै मैले पहिलो कुरा आमालाई गर्छु कि, अनि आमाको दृष्टिकोण के छ म प्रति
यो संस्कार हुन जरुरी छ है।
त्यो गर्छु। आमाको दृष्टिकोणमा चाहिँ के छ म क्लियर छु, श्रीमतीले के सोच्छिन्, बालबच्चाको मनमा के छ त्यो आफै जान्नुहुन्थ्यो।
हजुर, हजुरले त 2051 सालमा होइन हजुरले फिल्म गर्नुभएको प्रेम पूजाको नायक,
म बुवाको मेरो पहिलो प्रेम पूजा नायक भएको फिल्म मेरो रिलिज भएको 51 सालमा।
नायक हुँदाखेरिको कस्तो हुँदो रहेछ एउटा अनुभव?
अनुभव त्यो अब एकदमै प्राउड फिल गर्ने त नाटकहरू गरिरहेको हामी चाहिँ त्यो नाटक गर्दा गर्दै त्यो टिमले चाहिँ हामी सेलिब्रेटी फिल्म बनायौँ। अनि कति मान्छे त यिनीहरू सिनेमा, हामी 20-21 वर्षको थिएँ म त्यति बेला, हाम्रो टिम त्यस्तै अन्डर 25 को थियो सबै।
अच्छा,
अनि कसैले पताउँदैनन् कि अब त्यो ए कहाँ यस्तो बच्चाहरूले सिनेमा बनाउँछ नि, केटकेटीहरू नाटक गरेर हिँड्दा छ। तर त्यो कुरालाई हामीले चाहिँ चिर्न सक्यौँ, एकदम प्राउड फिल गऱ्यौँ, हामीले सिनेमा बनायौँ। म नायक भएको कुरामा भन्दा नि हाम्रो टिमले हाम्रो सिनेमा बनायो, निरन्तर भोलि पनि काम गर्नुपर्छ। जस्तै शिव रेग्मीको पहिलो चलचित्र जुन उहाँले चाहिँ आफ्नो स्क्रिप्ट लेख्नुभएको थियो पहिलो, राजु ध्वज राणा भित्र जानुभयो, उहाँले पहिलोचोटि त्यो सेलुलाइट फिल्म निर्देशन गर्नुभएको मेरो पहिलो फिल्म। त्यहाँ चाहिँ सिनियर कलाकार भनेको एक सुनिल थापा मात्र हुनुहुन्थ्यो, अनि अरू सबै हामी एकदमै नयाँ नयाँ एकदम रातो काइला होइन, उहाँ एकदम पपुलर हुनुहुन्थ्यो।
राति काइला, राति काइला। हजुरले 2080 सालमा राष्ट्रपति सम्मान पनि पाउनुभयो।
हो, राष्ट्रपति सम्मान पाएँ।
कस्तो हुँदो रहेछ राष्ट्रपतिको सम्मान पाउँदाखेरि?
अब राज्यले गरेको चलचित्र क्षेत्रमा कर्ममा लागेका व्यक्तिहरूलाई सम्मान गरेको त्योभन्दा माथिको सम्मान त अरू सायद मेरो विचारमा केही पनि हुँदैन।
हजारौँ सम्मान र त्यो एउटा सम्मानले होइन,
त्यो सम्मान छ, तर सम्मानको फेरि भिन्दै भइहाल्छ। अब हिजोको अवस्थामा नाटक गर्दाखेरि वाह वाह भनेर पुरस्कार पाउँदा त्यो पनि एकदम भयङ्कर ठुलो लाग्थ्यो नि त, ठुलो एचिभ गरियो पाइयो भन्ने जस्तो लाग्थ्यो।
त्यो ठुलो सम्मान।
त्यो बढ्दै जाँदो रहेछ त्यो कुराहरू।
हजुर,
राज्यले गर्यो, राज्यप्रति एकदम आभार व्यक्त गर्छु म राज्यलाई। 30 वर्षको एउटा अनुभवलाई एउटा सम्मान दियो, दिनु नै हामी प्रोत्साहन हो हामीलाई चाहिँ, अझ अझ काम गर, अझ अगाडि,
यो ओस्कार अवार्डमा मात्र नभइकन आजभोलि ग्रिनिज बुकमा नाम दर्ता गराउन पनि हाम्रो नेपाली कलाकारहरू सफल हुनुभएको छ है, एउटा सपना पनि होला है।
त्यो राम्रो हो। त्यो सपना हो त्यो होइन, एचिभ गर्नुपर्छ मान्छेले, जुन क्षेत्रमा लागेको छु त्यो ठाउँमा म अब्बल हुनुपर्छ भन्ने सोचबाट लागेर अगाडि बढ्नु त्यो चाहिँ एकदम राम्रो हो त्यो सपना। यसले त्यो कुनै नेपालीले गिनिज बुकमा फिल्मको तर्फबाट नाम लेखाउँछ भने हाम्रो राष्ट्रले गर्व गर्नुपर्ने कुरा हुन्छ, त्यो चाहिँ गर्व गर्नु।
आफूले कमाइ गर्न पछाडि परिन्छ कि कमाइतिर लाग्नुपर्छ भनेर एउटा फिल्म मेकरले हामीले चाहिँ जुना भन्ने एउटा डकुमेन्ट्री गरेका थियौँ।
हजुर,
राष्ट्रपतिले पनि हेर्नु भएको थियो, राष्ट्रपति निवासमा धेरैले हेर्नु भएको थियो, सबैजना रुनु पनि भएको थियो। हजुरले पनि कुनै समय बेलामा हेर्नु होला।
हेरौँला हेरौँला
त्यो फर्म चाहिँ फिलअप नगरेको कारणले गर्दाखेरि हाम्रो मुभी चाहिँ हामी कलाकारहरू ओझेलमा पऱ्यौँ। कर्म गर्नु आफ्नो ठाउँमा छ, त्यो पाउने सुविधाबाट पनि हामी वञ्चित भयौँ।
त्यो
हामीले पनि सम्मान पाउँथ्यौँ, राष्ट्रपति सम्मान।
हो त्यो जस्तै त्यो यो विषयमा चाहिँ के हो त भन्दा जो अग्रणी छ, जसले टिम हाँकेर गएको छ उहाँहरूमा हेक्का गर्नुपर्छ।
हजुर, डिरेक्टर चाहिँ जीवन सेन्चुरी हुनुहुन्थ्यो, दीपक आचार्य प्रोड्युसर।
उहाँले चाहिँ त्यो कुराहरू चाहिँ त्यो त आह्वानै गरेको थियो चलचित्र विकास बोर्डले चाहिँ त्यो कुराहरूलाई फिलअप गर्नको लागि।
उहाँहरू कमाइ धमाइतिर लाग्नुभयो, डकुमेन्ट्री
त्यति बेला उहाँले गरेको भए अब सायद तपाईँ जतिको कलाकारले चाहिँ यो बाट अलिकति वञ्चित हुनु पर्थेन होला जस्तो लाग्छ मलाई चाहिँ।
धेरै कुराबाट वञ्चित भएर पनि कहिले हार नखाने व्यक्तिमा पर्छु म।
हार्नु त हुँदैन, होइन हार्नु हुनु। मैले चाहिँ रश्मिजीलाई चिनेको एउटा राम्रो प्रतिभावान, एकदम शालीन स्वभावको, अनि त्यसपछि एकदमै तीव्र गतिमा अब एउटै लिगमा हिँड्ने, एचिभ गर्न खोज्ने एउटा व्यक्तित्व को तरिकाले मैले बुझेको छु।
2047 साल करिब करिब हामी एउटै समयबाट स्टार्ट गरेको रहेछौँ है।
एकदम एउटा समकालीन एउटै समयबाट हामीले चाहिँ रङ्ग क्षेत्रमा बाट सुरुवात गरेका रहेछौँ।
हजुर
एउटा समकालीन मित्र भएको कारणले गर्दाखेरि आज खुलेर हामी कुराकानी गऱ्यौँ।
हजुर
मैले यो विभिन्न घटनाहरू घट्छ। यो मेरो फ्यामिली टोटली वामपन्थी चाहिँ पृष्ठभूमिको, मेरो बुवा चाहिँ भूमिगत अवस्था, माओवादी भूमिगत अवस्थामा जेल नेल खाएर बस्नुभएको, म पनि त्यही कन्डिसनमा चाहिँ अगाडि काम गर्दै गएँ।
हजुर,
चलचित्र आन्दोलन गरिरहेको बेलामा दोस्रो चरणको चाहिँ आन्दोलनमा थियौँ। दोस्रो चरणमा फेरि आमरण अनसन बसेको थिएँ। त्यो के थियो भन्दाखेरि पहिलो चरणमा सञ्चारमन्त्री ल्याएर चाहिँ हामीलाई चाहिँ एग्रिमेन्ट गरेर जानुभयो, अब चाँडै यो कुरा लागू गरिदिन्छ भनेर। 2 महिना बित्दाखेरि त्यो नभएको कारणले फेरि हामीले पुनः आन्दोलन गऱ्यौँ। पुनः आन्दोलन गरिसकेपछि म फेरि आमरण अनसन बसेँ। आमरण अनसन बसेको दोस्रो दिन मेरो बुवा बित्नुभयो घरमा चितवनमा। म यति चलचित्र क्षेत्रको एउटा चाहिँ यत्रो ठुलो चाहिँ एउटा टिम सँगसँगै बसिरहेको अवस्था ठ्याक्कै बुवा बित्नुभयो। बुवा बितिसकेपछि मेरो कर्तव्य त दुवैतिर छ। अनि यो आमरण अनसनबाट निस्केर म चाहिँ मेरो बुवाको खास उताको अन्त्येष्टितिर लगाएर काजक्रियामा लागेँ। त्यो काजक्रियामा जब क्रियामा बसेको बेलामा मेरो बुवाको साथीहरू आफन्तहरू आएर जुन तरिकाले सान्त्वना दिने कुराहरू, त्यो 13 दिनको बिचमा धेरै कुराहरू आउँदो रहेछ। त्यो कुराहरू म कुन फ्यामिलीको मान्छे हो, मेरो अभिभावक कस्तो हुनुहुन्थ्यो, मेरो परिवारलाई हेर्ने दृष्टिकोण के छ, बाहिरिएको राजनीतिक दलको कस्तो विचार छ हेर्ने दृष्टिकोण, अन्य अरू परिवारको के छ दृष्टिकोण, त्यो देख्न त्यो टाइम त्यो मेरो अभिभावकको अन्त्यपछि त्यो कुराहरू इतिहास चाहिँ थाहा हुने रहेछ।
है।
चलचित्र आन्दोलन म प्राङ्गणमा बसिरहेको बेला त्यो घटनाले गर्दाखेरि मैले मेरो बुवालाई झन् नजिकबाट मृत्यु पश्चात चिन्ने एउटा चाहिँ मौका पाएँ। त्यो मेरो लागि एकदम यो इतिहास भयो। त्यो हुनाले मैले भन्नु खोजेको कुरा के हो त भन्दा हामी जुन क्षेत्रमा लागिरहेछौँ, चलचित्र क्षेत्रमा लागिरहेछौँ, भोलि यही क्षेत्रमा हामी विलिन भएर जाने हो होइन। यही क्षेत्रमा काम गर्दा गर्दै मरौँ, यहीँ काम गर्दा सिर्जना गर्दा गर्दै डुबौँ र अब आउने पिँढीले हामीले गरेर गएका कुराहरू केही कुरा सिकुन् र इतिहासलाई कायम राख्थे।
हजुर,
यति हो। मानौँ न अब केही वर्षपछि पृथ्वी ध्वस्त हुन्छ अरे भन्छ, ध्वस्त भएपछि मलाई केही डर छ नि, पृथ्वी ध्वस्त भयो भने हाम्रो यत्रो सिनेमाहरू कहाँ जान्छ होला,
मलाई पनि त्यस्तै लाग्छ।
ला बर्बाद, यो ध्वस्त भयो भने त कहीँ त कतै न कतै हार्ड डिस्क रहन्छ होला होइन। फेरि त्यो अर्कै फेरि नयाँ चाहिँ जन्म लिएको मान्छेले हार्ड डिस्कको के खोजी गर्छन् होला, के के होला, फेरि हेर्छन् होला। मलाई एकदम त्यो एकदमै के हुन्छ कि
हजुर त फोटोग्राफर पनि हो है।
म त बच्चादेखि मेरो पहिलो सुरुवातै मैले चाहिँ एसएलसी दिनबित्तिकै मैले फोटोग्राफी काम गर्न सुरु गरेँ।
हजुर, अनि राम्रो राम्रो अलिकति ग्ल्यामरस अगाडि उभिएको हुन्छ नि फिगर, त्यसले तान्थ्यो कि कस्तो?
त्यो त्यस्तो हुँदो रहेछ होइन।
राम्रो फोटो खिच्नुहुन्थ्यो कि कस्तो?
म एकदम फोटो खिच्न एकदमै
नराम्रो मान्छेको त्यही अनुसार खिच्ने, राम्रो मान्छेलाई मिहिनेत गर्ने हो।
होइन होइन, मैले त्यो नराम्रो मान्छेलाई राम्रो बनाएर फोटो खिच्थेँ कि। अक्सर त्यो विवाहमा जाने होला, त्यो रातिको बिहा हुन्थ्यो प्रायः जसो। अनि त्यहाँ चाहिँ त्यो विवाहमा तिनवटा पक्ष चाहिँ सुपरहिट हुन्थ्यो कि, एउटा पक्ष दुला भइहाल्यो एउटा होइन, अनि दुलैसँग लागेका चाहिँ दुलैका साथीहरू र अनि अर्को सशक्त फोटोग्राफर। फोटोग्राफर को छ भनेर फोटो खिच्नको लागि उसले अब त्यो मित्रता गर्ने त्यो किसिमको थियो।
कठै
किनभने
पत्र मित्रता पनि धेरै थियो पहिला पहिला है।
पत्रभित्र डायरी भर्ने, तपाईँ अनि सायरी लेख्ने, गीतहरू लेख्थेँ, तपाईँले मलाई डायरी दिनुहुन्थ्यो अनि मैले तपाईँलाई चाहिँ सम्बोधन गरेर अनि आफ्नो मनका अभिव्यक्तिहरू दिने
हजुर, तर त्यतिखेरको सम्बोधनमा धेरै घनिष्ठता, आत्मीयता है, असाध्यै नै माया पाइन्थ्यो कि।
एकदमै हो। त्यो डायरी मैले कति कुरा मिस गरेँ। मैले अस्ति एउटा मैले पुरानो मेरो आफ्नो डायरी मैले फेला पारेको छु, साथीहरूले चाहिँ मेरो लागि दिएको चाहिँ डायरीमा शब्दहरू अहिले हेर्दा कति आनन्द लाग्छ त्यो। हामी चाहिँ फ्ल्यासब्याक हुन्छ।
मैले करिब करिब अब हामी कार्यक्रमको अन्त्यतिर पनि आइसकेछौँ है। नेपालमा जो जतिले आफ्नो कलाकारिता क्षेत्रमै लागेर जीवन बिताएर दिवंगत हुनुभएको धेरैजना कलाकार हुनुहुन्छ, जसरी शान्ति मास्के हुनुहुन्छ, हाम्रो सुभद्रा अधिकारी हुनुहुन्छ है, अब थुप्रै दिदीहरू हुनुहुन्छ।
हो हो हो, शान्ति मास्के हुन्छ, सुभद्रा अधिकारी। हामीले एकदम गुमाएका चाहिँ कलाकार हाम्रा अग्रजहरू
हजुर हजुर, हाम्रो रवि शाह हुनुहुन्छ होइन, शिव रेग्मी हुनुहुन्छ, धेरै हुनुहुन्छ नाम, प्रताप सुब्बा हुनुहुन्छ,
शिवरेगी हुनुहुन्छ, एकदमै प्रताप सुब्बा हुनुभयो, अनि अब हाम्रो थापा डाइरेक्टर के अरे प्रकाश थापा, उहाँले त भारतीय चलचित्र क्षेत्रबाट एकदमै स्ट्रगल गरेर अनि त्यसो नेपालमा केही गरौँ भनेर आउनुभएको।
प्रकाश थापा हुनुहुन्छ। अब हाम्रो यो सहकार्य त भइ नै हाल्यो, एउटा पुलको आवश्यकता पर्छ वारी र पारी तर्नको लागि। जसरी पुल कस्तो थियोसँग मतलब हुँदैन, पारी तर्नसँगको मतलब छ भन्ने मैले पढाएको थिएँ कुनै बुकमा होइन। अब हजुरको सहकार्यले गर्दाखेरि अब हामी यो कलाकारिता क्षेत्रमै केही गरौँ। अब चाहिँ एउटा अघि कुरा आइ नै सकेको छ, बाँस है, घाँस कपासको कुराहरू आएको छन्, स्वास्थ्य सम्बन्धीका कुराहरू आएका छन्।
कुरा निस्केको थियो। एकदम।
अब चाहिँ राज्यले नगरे पनि व्यक्तिहरू नै मिलेर केही राम्रो कामहरू गर्नुपर्नेछ।
योभन्दा अगाडि दयाराम दाहाल चलचित्र विकास बोर्डको चाहिँ अध्यक्ष रहँदा मलाई चाहिँ त्यो चलचित्र छायाङ्कनको लागि जमिन खोज्ने क्रममा म बागमती प्रदेशको मलाई चाहिँ संयोजक बनाउनु भएको थियो।
हजुर
हामी चाहिँ चितवनको शक्तिखोरमा गएर त्यहाँ जमिन पनि हेऱ्यौँ।
हजुर,
त्यहाँ त्यो राज्यले त्यो दिन नगरपालिकाले हामीलाई त्यो 25 बिघा चलचित्र विकास बोर्डलाई दिनको लागि तयारी छ। त्यो चाहिँ त्यो अब त्यो अगाडि बढ्दा बढ्दै कार्यकाल सकियो दयाराम दाईको चाहिँ,
अब त्यसलाई नै फलो गर्नुपर्छ। अर्को कार्यकालमा हामीले त्यही कुराहरू राख्नुपर्छ।
त्यसलाई नै फलो गर्नुपर्छ। र मैले त्यहाँ के कम्तीमा पनि मैले चाहिँ टार्गेट गरेँ, यदि चलचित्र विकास बोर्डले त्यहाँ 25 बिघा जमिन लिइदियो भने हामीलाई जम्मा 3 बिघा दिनुहोस् जमिन, हामी चाहिँ त्यसलाई चाहिँ एकदम चलचित्र क्षेत्रको आवास बनाउँछौँ है।
हजुर हजुर,
त्यो मैले प्रस्ताव राखेको छु। कम्तीमा त्यहाँ स्वास्थ्यको ग्यारेन्टी होस्।
हजुरको सपना चाँडै पुरा होस्। हामी यति धेरै बाँधेका हुन्छौँ, समय धेरै बलवान छ, समयको अगाडि केही लाग्दैन हाम्रो पनि है।
हो, लाग्दैन।
विगत लामो समयदेखि हजुरले जति जीवन बिताइरहनु भएको छ यो कलाकारिता क्षेत्रमा जति जीवनमा भोगेका अनुभवहरू यो छोटो समयमा त व्यक्त अवश्य पनि गर्न सकिन्न।
अवश्य सकिँदैन यार।
अब हामी गोपाल भुटानी सरको धेरै कुराहरू पनि गऱ्यौँ।
गरौँ
उहाँले खाना खुवाउने सिस्टम पनि राख्नुभयो, सिँगारका कुराहरू, फाइटका कुराहरू होइन, धेरैभन्दा धेरै कुराहरू लिएर आउँदै पनि उहाँले एउटा नेपाली नागरिकता आफ्नो छातीमा राखेर मर्छु भन्दा पनि नदिने यो देशमा हामीले धेरै कुराहरू खोजिराख्न पनि अलिकति गाह्रै छ।
सिँगारका कुराहरू। होइन, हामीले दिने
तर अधिकार भन्ने कुरा पाइँदैन भने खोसेर पनि लिन जान्नुपर्छ।
लिनुपर्छ, त्यो दिन आउँछ, कसरी लिने दिन आउँछ।
हजुर, यति भन्दै यहाँसँगका आजका भलाकुसारी कार्यक्रम अन्तर्मनमा आइदिनु भयो विमल पौडेल, म यहाँलाई एकदमै आदर गर्छु। हजुर मेरो डिरेक्टर हुनुहुन्छ, यसरी मनभित्रका कुराहरू राख्नुभयो, यहाँलाई धन्यवाद।
म पनि अब चाहिँ चलचित्र क्षेत्रमा लागेको 30 वर्षको पिरियडमा चाहिँ थुप्रै ठाउँमा रेडियोदेखि लिएर इन्टरभ्यू दिने क्रममा कहाँ कहाँ गइयो गइयो, विषयलाई बोकेर गयो।
हजुर
आज अन्तर्मनका कुरामा चाहिँ यसरी कुरा राख्नु पाउँदा सेभेन स्टार टेलिभिजन र तपाईँको यो चर्चित कार्यक्रम अन्तर्मनका कुरामा मलाई आमन्त्रण 52 भाग रहेछ, एक वर्ष पुगेको, त्यसको चाहिँ एक वर्ष पुगेको उसमा म आउनु पाएँ।
हजुर, 52 भाग हो यो मेरो।
म हजुरले मलाई आमन्त्रण गर्नुभयो, सम्पूर्ण इन्टायर टिमलाई म आभार व्यक्त गर्छु। धन्यवाद,
हजुरलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुर चितवनको बसाइको क्रममा अब फेरि काठमाडौँमै बसेर म केही गर्छु, कलाकारिता क्षेत्र र चलचित्र जगतको विकास गर्छु भनेर हजुर पुनः आउनु भएको छ, यहाँलाई स्वागत पनि छ र उज्जवल भविष्यको कामना गर्दै यहाँसँग बिदा हुन चाहन्छु।
धन्यवाद।
क्षेत्रमा धेरै किसिमका योगदानहरू हामीले देखि नै रहेका छौँ। सिँगारको कुरा आउँछ, फाइटको कुरा आउँछ र खाना खाजा आउने जाने गाडी, सुटिङमा कलाकारहरूलाई ल्याउने लाने हरेक कुराका सिस्टमहरू बसाउने आदरणीय गोपाल भुटानी बाप्रति पनि म एकदमै उहाँलाई धेरै धेरै आभारी छु। तर उहाँ आज हाम्रो धरतीमा हुनुहुन्न, स्वर्गमा बास गर्नुभएको छ र पनि हामीलाई आशीर्वाद दिइराख्नु भएको छ भन्दै आजको कार्यक्रम अन्तर्मनबाट म रश्मि भट्ट बिदा हुन चाहन्छु। आगामी कार्यक्रममा यस्तै ख्याति कमाइसक्नुभएका व्यक्तित्वहरूलाई पुनः लिएर आउने बाचा गर्दै आज बिदा हुन चाहन्छु। कार्यक्रम अन्तर्मनबाट जय होस्, जय नाट्येश्वरी। म।
कला र संस्कृतिका कुरा।